नमस्ते, 안녕하세요। म यसै JN sir Korean language institute Butwal traffic चोक साथै होस्टल तामनगरदेखि विद्यार्थी हुँदै प्रशिक्षकको महाअभियानमा जोडिएको पशुपति सापकोटा। र आज चाहिँ हामीले देश तथा विदेशमा रहेर कोरियन भाषा अध्ययन गर्दै रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको लागि सहज होस् भन्ने निम्तिले अल फर फ्री इक्जाम लिएर हामीले बिहान 7 बजे हाम्रो फेसबुक पेज मार्फत राखेका थियौँ। त्यसै अल फर फ्री इक्जामको डिस्क्राइब भिडियो चाहिँ हामीले लिएर यहाँ उपस्थित भएका छौँ र अब चाहिँ सुरु गरौँ। ल, यहाँनिर चाहिँ पहिलो क्वेसन रहेको छ, 1 नम्बरदेखि 4 नम्बरसम्म रहेको छ। 1 नम्बरदेखि 4 नम्बरसम्म चाहिँ यहाँनिर भनेको छ फिन खाने थुरखाल खाली ठाउँमा भित्र जाने खाजाङ आलमाजुन गसुल खोरुसिप्सियो भन्छ। सबैभन्दा धेरै मिल्ने कुरालाई छान्नुहोस् भनेको छ। र यहाँनिर चाहिँ पहिलो 1 नम्बरको क्वेसनको अप्सनलाई हेरौँ। यहाँनिर मागाम हेया भनेको छ। यो मागाम हेया भनेको चाहिँ अन्त्य गर्नै पर्छ भन्न खोजेको, अन्त्य गर्ने हो, यो अन्त्य गर्नै पर्ने भनेको हो, यो गर्नै पर्ने। अनि येयाक हेया भन्छ, यो भनेको चाहिँ बुकिङ गर्नै पर्ने। त्यसै गरी यन्जाङ हेया भन्छ, थप गर्नै पर्ने। थप गर्नै पर्ने। र यहाँनिर चाहिँ सिन्छङ हेया भन्छ, निवेदन गर्नै पर्ने, निवेदन पर्ने। ल, अब क्वेसनतिर लागौँ। छनुन हाङ्गुगे थुर ओन्जी, म चाहिँ कोरियामा भित्रिएको भन्न खोजेको हो कि थुर ओदा भनेको भित्रिनु अनि थुर ओन्जी भनेको चाहिँ भित्रिएको, याक करिब लगभग भनेको। सामनेनी दोया सुन्निदा 3 वर्ष भयो, म चाहिँ कोरिया भित्रिएको 3 वर्ष भयो, लगभग 3 वर्ष भयो। फिजागा कुन्नागी छने भिजा सकिनुभन्दा पहिला, भिजा सकिनुभन्दा पहिला चाहिँ छेर्यु नालचारुल भन्छ, बसाइको मितिलाई छेर्यु भनेको चाहिँ भिजामा बसोबास गर्नुलाई छेर्यु आधा भन्छ। र छेर्यु नालचारुल बसाइको मितिलाई चाहिँ डट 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 हाम्निदा भन्छ। अब यहाँनिर चाहिँ पहिलो अप्सनमा रहेको छ मागाम हेया हाम्निदा। अब मिति सकिसकेपछि चाहिँ झन् अन्त्य गर्ने भन्न त यहाँनिर अलिकति मिलेन। येयाक हेया हाम्निदा बुकिङ गर्ने, यहाँनिरको यो भिजाको मितिहरूलाई चाहिँ बुकिङ गर्न मिल्ने कुरा होइन, यसलाई चाहिँ थप्ने कुरा गर्ने हो। र यहाँनिर चाहिँ यन्जाङ हेया भनेको छ थप गर्नै पर्छ भन्न खोजेको। म चाहिँ कोरिया भित्रिएको लगभग 3 वर्ष भइसक्यो र भिजा सकिनुभन्दा पहिले चाहिँ बसाइको मितिलाई थप गर्नै पर्छ हो। यहाँनिर चाहिँ एन्सर 3 नम्बरको हाम्रो। र सिन्छङ हेया भन्छ निवेदन, यहाँनिर चाहिँ निवेदन मितिको लागि चाहिँ हाम्रो बसाइ थप गर्नको लागि यन्जाङ भनेको भएदेखि छेर्यु नाल्चा यन्जाङ भनेको भएदेखि सिन्छङ भन्न मिल्थ्यो, थप गर्नको लागि निवेदन गर्ने हो। तर यहाँनिर मिति चाहिँ आफैमा थप गर्ने हो, त्यही भएर चाहिँ हाम्रो एन्सर नम्बर 3 रहेको छ यसको। ल, अब 2 नम्बरतिर लागौँ। 2 नम्बरमा चाहिँ भन्छ यहाँ एउटा अप्सनमा चाहिँ छ इलकरी, यो भनेको चाहिँ काम गर्ने, कामको कुराहरू भनौँ यसलाई, कामको कुरा। अर्को छ यायु होए भन्छ, यो भनेको चाहिँ पिकनिक, पिकनिक, यसलाई चाहिँ सोफुङ पनि भन्छ। यायु होए र सोफुङ भनेको चाहिँ पिकनिक। अनि फोलगरी भन्छ, यो भनेको चाहिँ हेर्ने कुरा, हेर्ने कुरा। र थोङछाङ होए भन्छ, यो भनेको पुनर्मिलन, पुनर्मिलन, पुराना साथी भाइहरूसँग चाहिँ भेटघाट गरेर बस्ने अथवा भेटिएर बस्ने एउटा कार्यक्रम जसलाई चाहिँ हामीले थोङछाङ होए पुनर्मिलन भनेर बुझ्न सक्छौँ। ल, छिनान छुमारे गत सप्ताहन्तमा वेसा थोङ्न्योदुलवा कम्पनीको सहकर्मीहरूसँग, गत सप्ताहन्तमा कम्पनीको सहकर्मीहरूसँग ख्यो होएरो, ख्यो होए नभएर ख्यो वेरो भन्छ। ख्यो वे भनेको चाहिँ ख्यो भनेको खुन्ग्यो, खुन्ग्योबाट चाहिँ ग्यो आएको हो, यो भनेको आसपास, अनि वे भनेको बाहिर हो। यहाँनिर चाहिँ खुन्ग्योबाट ख्यो र वे भनेको बाहिर, आसपास भन्नाले चाहिँ आफू बसिरहेको सहरको आसपास एरिया, त्यो सहरभित्रको एरियाबाट चाहिँ बाहिर भन्न खोजेको भन्नाले चाहिँ सहरभन्दा बाहिर भनेर चाहिँ बुझ्न सकिन्छ। बाहिरतिर डट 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 खास गएर छेमी इक्के रमाइलो गरी नोरासुम्निदा घुमे भन्छ यहाँनिर चाहिँ। अब गत सप्ताहन्तमा चाहिँ कम्पनीको सहकर्मीहरूसँग सहर बसिरहेको ठाउँभन्दा बाहिर डट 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 गएर कुनै कार्यमा गएर रमाइलोसँग घुमे भनिसकेपछि अब यहाँ कहाँ गएर हुन्छ त? इलगरी कामको कुरामा गएर रमाइलो गर्ने भन्ने त अलिकति यहाँनिर मिलेन। र यायु होए भन्छ पिकनिक, पिकनिकमा गएर रमाइलो गरेँ भन्न चाहिँ मिल्यो। त्यसै गरी फोलगरी हेर्ने कुरामा गएर रमाइलो गरेँ भन्न यहाँनिर अलिकति त्यति सुहाएन। र थोङछाङ होए भन्छ पुनर्मिलन कार्यक्रममा गएर रमाइलो गरेँ भन्न चाहिँ मिलेन। त्यहाँनिर गएर चाहिँ धेरै कुराहरू गरेर बसेँ भन्ने यस्तो कुराहरू गरेको भएदेखि हाम्रो 4 नम्बर पनि मिल्न सक्थ्यो। तर यहाँनिर चाहिँ रमाइलो गरियो, रमाइलोसँग घुमियो भनिसकेपछि चाहिँ हामीले यहाँनिर यायु होए पिकनिक भनेर चाहिँ बुझ्न सक्छौँ। त्यसैले हाम्रो एन्सर नम्बर 2 पिकनिक। ल 3 नम्बरतर्फ लागौँ। यहाँनिर चाहिँ 3 नम्बरको पहिलो अप्सनमा रहेको छ छन्य भन्छ कति पनि, कति पनि। र यो थोदेछे भनेको चाहिँ यो आखिर, यसलाई चाहिँ आखिर भनेर हामीले बुझ्न सक्छौँ। तारो भनेको चाहिँ अलगै अलगै, अनि फान्दुसी भनेको अनिवार्य, अनिवार्य। ल ठाउँ खुमयोइलबुथ अर्को महिनाको शुक्रबारदेखि चाहिँ के अरे अर्को शुक्रबारदेखि चाहिँ उरी थोङ्ने भन्छ हाम्रो छिमेकमा, अर्को शुक्रबारदेखि हाम्रो छिमेकमा छुक्कु ख्यङ्गिगा इस्सुम्निदा फुटबल प्रतियोगिता छ। अर्को शुक्रबारदेखि हाम्रो छिमेकमा चाहिँ फुटबल प्रतियोगिता छ। इबन छुक्कु ख्यङ्गी यो पटकको फुटबल प्रतियोगिता चाहिँ इबन छुक्कु ख्यङ्गिनन् यो पटकको फुटबल प्रतियोगिता चाहिँ डट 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 उरी थिमी हाम्रो टिमले इगिल गसिमनिदा जित्छ, जित्छ होला अथवा जित्नेछ। यो चाहिँ लरउल गसिमनिदा भनेको चाहिँ भविष्यको लागि कुनै पनि कुराको भविष्यवाणी गरेको जसै गरी बोल्ने कुरा हो। र यहाँनिर चाहिँ भन्छ अर्को शुक्रबारदेखि हाम्रो छिमेकमा फुटबल प्रतियोगिता छ। यो पटकको फुटबल प्रतियोगिता चाहिँ हाम्रो टिमले जित्छ जस्तो छ अथवा जित्ने छ भनिसकेपछि यहाँनिर चाहिँ कति पनि हाम्रो टिमले जित्ने हो भन्न अलिकति मिलेन। त्यसै गरी थोदेछे आखिर, आखिर हाम्रो टिमले जित्ने छ भन्न पनि अलिकति त्यस्तो सौदिलो भएन। तारो अलगै त यहाँनिर झन् मिलेन, अलगै हाम्रो टिमले जित्नेछ भन्न पनि अलिकति सुहाएन। फान्दुसी अनिवार्य रूपमा हाम्रो टिमले जित्नेछ, यो पटकको फुटबल प्रतियोगिता चाहिँ अनिवार्य हाम्रो टिमले जित्नेछ भन्दाखेरि चाहिँ मिल्यो। र एन्सर नम्बर चाहिँ हाम्रो 4 नम्बर। ल प्रश्न नम्बर 4 तर्फ लागौँ। पहिलो नम्बरमा भन्छ खानदान हागी हागे तेमुने भन्छ। हागी तेमुने यहाँनिर हागे भन्दा पनि गिरक लगाउँ। खानदान हागी तेमुने सहज हुने भएकाले, खानदान हादा सहज हुनु, तेमुने भनेको एको कारणले सहज हुने भएकोले भनेर बुझ्दा नि भयो, सहज हुने कारणले भन्दा पनि भयो यसलाई। अरेप्की तेमुने भनेको चाहिँ गाह्रो हुने भएकाले, गाह्रो हुने भएको कारणले। त्यसै गरी खानदान हान थकबुने भन्छ, सहज भएको कृपाले भन्छ कि यो चाहिँ सहज भयो, यो चाहिँ सहज अनि थकबुने कृपाले, सहजताको कृपाले भनेर बुझाउन। अरेउन थकबुने अप्ठ्यारो भएको कृपाले। अब अरेप्ता गाह्रो हुनुसँग कृपा भन्ने कुरो त यहाँनिर यो थकबुने भनेको चाहिँ कुनै पनि चिज अथवा कसैको कारणले गर्दाखेरि चाहिँ केही काममा सहज भयो भनेदेखि चाहिँ त्यसको कृपाले यस्तो राम्रो भयो भनेर जस प्रकट गर्ने बेलामा प्रयोग गर्ने कुरा हो। अप्ठ्यारो भएको कृपाले भन्न त यहाँनिर त्यति सौदिलो भएन। हामीले यहाँनिर चाहिँ अप्सन त हेऱ्यौँ। अब प्रश्नतिर जाउँ। मुलगनुल सान हुए सामग्रीलाई किनेपछि माउमे आन थुलमेन भन्छ, मन परेन भनेदेखि माउमे थुल्दा मन पर्नु र माउमे आन थुलमेन मन परेन भने फाकुल्सु इसुनिदा साट्न सकिन्छ। फाकुदा भनेको चेन्ज गर्नु अथवा साट्नु, साट्नु अनि साट्न सकिन्छ खुरन्दे। तर यङसुजुङी अप्सुमेन, अब बिल भएन भनेदेखि यङसुजुङ भनेको बिल, बिल भएन भनेदेखि ख्योवानी सटही भन्नाले साट्ने कार्य चाहिँ डट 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 यङसुजुङुल छाल फोग्वान हेया हाम्निदा। डट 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 यङसुजुङ बिललाई चाहिँ राम्रोसँग भण्डारण गर्नुपर्छ अथवा जतन गर्नुपर्छ भनेर बुझाउन यहाँनिर चाहिँ जतन गर्नुपर्छ भन्न खोजेको। सामान किनिसकेपछि यदि त्यो सामान चाहिँ मन परेन भनेदेखि साट्न सकिन्छ, तर बिल भएन भनेदेखि चाहिँ डट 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 अब के हुने भएकाले चाहिँ बिललाई राम्रोसँग भण्डारण गर्न पर्ने हो, त्यो कुरालाई हामीले छान्ने हो। खानदान हागी तेमुने सहज हुने भएकाले बिल भएन भने सहज हुने भएर चाहिँ जतन गरेर राख्ने त होइन, बिल चाहिने चाहिँ होला हो, यो अप्सन मिलेन। अरेपकी तेमुने हो, बिल भएन भनेदेखि चाहिँ साट्ने कार्य अप्ठ्यारो हुने भएकाले भन्नाले साट्न गाह्रो हुने भएको कारणले 2 नम्बरको चाहिँ यहाँ मिलिरहेको छ। अप्ठ्यारो भएर साट्न के अरे साट्नको लागि चाहिँ अप्ठ्यारो हुने भएको कारणले बिललाई राम्रोसँग जतन गरेर राख्नै पर्छ भनेको हो नि त। खानदान हान थक भने सहज हुने भएको कृपाले भन्न त यहाँनिर मिलेन, कृपासँग त हाम्रो दुइटै अप्सन यहाँनिर मिल्न जाँदैन हो। त्यसैले एन्सर नम्बर चाहिँ हाम्रो कति भयो त 2 नम्बरको अरेपकी तेमुने। ल 5 नम्बरतर्फ लागौँ। 5 नम्बरमा चाहिँ भन्छ ल थाउम सलम्यङे तलको व्याख्यामा आल्माजुन अहुइरुल सबैभन्दा धेरै मिल्ने अहुईलाई चाहिँ खोरुसिप्सियो छान्नुहोस् भन्छ। ल सान्जे फोहम भन्छ। सान्जे भनेको चाहिँ सान भनेको सानप, सानप भनेको उद्योग, अनि जे भनेको चाहिँ छेहे, छेहे भनेको आपत्ति, आपत्ति अथवा विपत्ति, विपत्ति हो। यहीँबाट चाहिँ सानपबाट सान, छेहेबाट जे मिलेर चाहिँ सान्जे। औद्योगिक आपत्ति भन्नाले औद्योगिक दुर्घटना भनेको हो। फोहम बिमा औद्योगिक दुर्घटना बिमा, औद्योगिक दुर्घटना बिमा। त्यसपछि खुङमिन यनगुम भन्छ, नागरिक पेन्सन भन्न खोजेको हो कि यो खुङमिन भनेको नागरिक, यहाँनिर मेट्टे छ, एकचोटि फेरि हेरौँ। यो खुङमिन यनगुम भनेको चाहिँ नागरिक पेन्सन भन्न खोजेको हो। खुङमिन नागरिक, खुङमिन र सिमिन भन्यो भनेदेखि नागरिक हुन्छ, सिमिन पनि हुन्छ। अनि खुङमिन सिमिन नागरिक, यनगुम भनेको पेन्सन, नागरिक पेन्सन बिमा भन्न खोजेको। खङ्गाङ फोहम भनेको स्वास्थ्य बिमा भइहाल्यो र त्यसै गरी खोयोङ फोहम रोजगार बिमा भइहाल्यो। अब हामी चाहिँ प्रश्नतर्फ लागौँ। डट यहाँनिर चाहिँ 5 नम्बरमा छ यी फोहमुन, यो बिमा चाहिँ नुक्कना भन्छ, नुक्ता बुढो हुनु, यो चाहिँ उमेर बढ्नु भनेको कि उमेर नाग्नु, बुढो हुनु भनौँ न, बुढो हुनु भन्दाखेरि नै हुन्छ। बुढो हुने अथवा सागो दुङ्गुरो भन्छ दुर्घटना आदिबाट। यो बिमा चाहिँ बुढो भएर भन्नाले उमेर ढल्किएर काम गर्न नसक्ने र सागो दुङ्गुरो इरुल हाल्सु अप्के दोया सुल्ते दुर्घटना आदिको कारणले गर्दाखेरि चाहिँ काम गर्न नसक्ने भएको बेलामा नाबिपान भुक्तानी गर्ने फोहम गुमुल छिगुप हे छुनन भुक्तानी गरेर दिने बिमा अथवा भुक्तानी बिमा गरिदिने चाहिँ बिमा भुक्तान गरिदिने साहोए फोजाङ छेदोरो सामाजिक सुरक्षा प्रणालीद्वारा। यो साहोए भनेको समाज, फोजाङ भनेको सुरक्षा, सामाजिक सुरक्षा प्रणालीद्वारा चाहिँ वैगुगिन खुल्लो जानन विदेशी श्रमिकले खुइगुक हु स्वदेश फर्किसकेपछि इल्सी गुमुरो भन्छ एकमुष्ट रूपमा छिगुप फादुल सुई सुम्निदा भुक्तानी पाउन सक्छ। त्यसै गरी फोहम न्योहे भनेको बिमा शुल्कको, बिमा गर्दाखेरि तिर्न पर्ने बिमा शुल्कको 50%는 50% चाहिँ साबजुगा फुदाम हामीदा साउले बेहोर्छ अथवा रोजगार दिने व्यक्तिले बेहोर्छ भन्न खोजेको हो यो। ल सर हेरौँ, यो बिमा चाहिँ उमेर बढ्ने अथवा बुढो हुने वा दुर्घटना आदिको कारणले काम गर्न नसक्ने भएको बेलामा चाहिँ के गर्दो रहेछ त, नाभिफान भुक्तानी गर्ने, फोहमगुम बिमा रकमलाई छिगुप हेसुनन भुक्तानी गरिदिने सामाजिक सुरक्षा प्रणाली हो रे, सामाजिक सुरक्षा प्रणाली। अनि विदेशी श्रमिकले चाहिँ स्वदेश फर्किसकेपछि एकमुष्ट रूपमा पाउँदो रहेछ कि यसलाई चाहिँ स्वदेश फर्किसकेपछि एकमुष्ट रूपमा भुक्तानी पाउन सक्छ। फोहमन्योय भनेको बिमा शुल्कको 50% चाहिँ साउले बेहोर्छ, बिमाको 50% चाहिँ रोजगार आदि रोजगारदाताले भयो 50% र आदि चाहिँ काम गर्ने विदेशी श्रमिकले बेहोर्ने भयो हो। त्यसरी चाहिँ गरेको बिमा हो भन्छ। यसले चाहिँ पछि काम नगर्दा पनि यसलाई चाहिँ दिइरहने भइसकेपछि अब के हुन्छ, सान्जे फोम औद्योगिक दुर्घटना बिमा। यो चाहिँ उद्योग कारखानाभित्र काम गरिरहेको अवस्थामा दुर्घटना भएर केही भवितव्य परेको बेलामा बेहोर्ने बिमा सान्जे फोम भयो। खुङमिनियनको नागरिक पेन्सन बिमा चाहिँ हो, यहाँनिर भनेको कुराहरू चाहिँ सबै कुरा नागरिक पेन्सन काम गर्न नसकेको अथवा दुर्घटना आदिले चाहिँ काम गर्न नसक्ने, बुढो भएर काम गर्न नसक्ने वा दुर्घटनाले काम गर्न नसकेको मान्छेलाई चाहिँ भुक्तानी गरिदिने एउटा सामाजिक प्रणाली हो, सामाजिक सुरक्षा प्रणाली हो भनिसकेपछि नागरिक पेन्सन। खङ्गाङ फर्म स्वास्थ्य बिमा, यो चाहिँ बिरामी आदि रोग व्याधहरूको कारणले चाहिँ उपचार गर्दाखेरि पर्ने आर्थिक भारलाई न्यूनीकरण गरिदिनको लागि बनिएको एउटा बिमा चाहिँ खङ्गाङ फर्म भयो। खोयङ फर्म चाहिँ रोजगार गुमेको अवस्थामा चाहिँ उसको जीवनयापन चलाउनको लागि र रोजगार खोज्दै गर्दाखेरि पर्ने समस्या मुक्त गराउनको लागि भुक्तान गरिदिने बिमा चाहिँ यो खोयङ फर्म भयो। र हाम्रो चाहिँ यहाँ भनेको अनुसार चाहिँ नागरिक पेन्सन बिमा खुङमिन यनगुम 2 नम्बरको एन्सर। ल 6 नम्बरतिर लागौँ। अब यहाँनिर चाहिँ भन्छ यन्छा युगा भन्छ, यो चाहिँ वार्षिक बिदा भनेको, यन्छा वार्षिक बिदा भनेर बुझौँ, वार्षिक बिदा। यो चाहिँ फेरि सेङ्नी युगा भनेको चाहिँ महिनावारी बिदा भनेर बुझौँ न, महिनावारी बिदा। त्यसपछि अर्को छ छुल्सान युगा, यो चाहिँ प्रसुति बिदा, प्रसुति बिदा। र अर्को छ फप्चङ युगा कानुनी बिदा, कानुनी बिदा। ल खोयङदोइन यसङ छिगोनी रोजगार गरिरहेको महिला कर्मचारी भनेको, यसङ भनेको महिला, रोजगार गरिरहेको महिला कर्मचारी चाहिँ वोल्ग्याङ छुगिए इस्सस भनेको, वोल्ग्याङ छुगी भन्नाले चाहिँ यो महिनावारीमा भएर, महिनावारी भनेर बुझौँ न, महिनावारीमा इस्सस भएर इरोइने यसको कारणले इरुलाएर काम गर्न नाजी मोत, यहाँ चाहिँ नाखाजी हो, यो नाजी मात्रै भएछ, नाखाजी काम गर्न जान मोत हालख्याङ्गु नसक्ने अवस्थामा चाहिँ फोसुरुल, फोसु भनेको चाहिँ यो भनेको पारिश्रमिक अथवा ज्याला, पारिश्रमिक वा ज्याला, पारिश्रमिक अथवा ज्यालालाई चाहिँ फान्दुसी फाच्ची आनुलजी अनिवार्य, यसलाई चाहिँ फादुलजी, यहाँ फान्दुसी होइन सरी, फोसुरुल। अब यहाँनिर चाहिँ पारिश्रमिक अथवा ज्याला चाहिँ फादुलजी, त्यसपछि फाच्ची आनुलजी पाउने अथवा नपाउने, फादुलजी पाउने फाच्ची आनुलजी नपाउने कुराको सन्थेक गोनुल छनौट गर्ने अधिकार, रोज्ने अधिकार, रोज्ने अधिकार चाहिँ खाजिनन लिएको हिउगा इम्निदा बिदा हो भन्छ। सर हेर्दाखेरि चाहिँ रोजगार गरिरहेको महिला कर्मचारी चाहिँ महिनावारीमा भएर यसैको कारणले गर्दाखेरि काम गर्न जान नसकेको हो, त्यस्तो काम गर्न जान नसकेको अवस्थामा चाहिँ ज्याला पाउने हो कि नपाउने हो भनेर चाहिँ रोज्ने अधिकार लिएको बिदा हो भन्छ। ज्याला पाउनुपर्छ अथवा पाउनु पर्दैन भनेर रोज्ने अधिकार लिएको एक किसिमको के रहेछ त युगा इम्निदा बिदा हो भन्छ।
अब यन्छा युगा वार्षिक बिदा, वार्षिक बिदामा चाहिँ महिला कर्मचारीहरू महिनावारी हुँदाखेरि तलब लिने नलिने यस्तो कुराहरू यहाँनिर छनौट गर्न पाइँदैन, यो वार्षिक बिदा अलगै भयो। सेङ्नी हुगा भन्छ महिनावारी अथवा रजस्वला बिदा हो, यसमै चाहिँ हो यो पर्ने, यसमै चाहिँ पर्ने हो, त्यही भएर यो अप्सन चाहिँ मिलेको देखिन्छ। छुल्सान हुगा भन्छ प्रसुति बिदा, प्रसुतिको बेलाको लागि छुट्टै छ बिदाको हो, त्यो चाहिँ यहाँनिर भनेको छैन। त्यसै गरी फप्चङ युगा कानुनी बिदा, अब कानुनी बिदा त हो तर पनि के भन्दाखेरि चाहिँ यहाँभित्रको पनि विभिन्न कुराहरू छुट्याएर दिएको छ नि त, छुट्याएर दिँदाखेरि चाहिँ यहाँनिर सेङ्नी हुगाको बारेमा बताइएको थियो, त्यसैले हाम्रो एन्सर नम्बर चाहिँ 2। ल 7 नम्बरमा जाउँ। छुमाल भन्छ सप्ताहन्त, फ्यङ्गिल भनेको चाहिँ काम गर्ने दिन, सप्ताहन्त भनेको इरियोइल र थोयोइल भयो, हाम्रो चाहिँ आइतबार र शनिबार चाहिँ हाम्रो छुमाल। अनि वरियोइल बुथ खुमियोइल काजी हो, यो चाहिँ हाम्रो फ्यङ्गिल भयो, काम गर्ने दिन भन्छ क्या। यनयु भन्छ यो चाहिँ लामो बिदा, अलि लामो बिदालाई चाहिँ यनयु भन्छ। फाङहाक भनेको चाहिँ स्कुल अथवा कलेज, स्कुल तथा कलेजको बिदालाई चाहिँ फाङहाक भनेको के हो। ल छनुन म खागु खोङजाङेस फर्निचर उद्योगमा इरानन्दे काम गर्छु, तर थोयो इल्गुवा इरियो इरेनन शनिबार र आइतबारमा चाहिँ इलाजी आन्सुम्निदा काम गर्दिन भन्छ। त्यसै गरी खुरन्दे तर थाउजुनन अर्को हप्ता चाहिँ वरियोइल्दो सोमबार पनि खोङहिउरी रास सार्वजनिक बिदा, सार्वजनिक बिदा रास भने चाहिँ भएर भन्न खोजेको, सार्वजनिक बिदा भएर साहुल तोङ्गान 3 दिन, हारु इथुल साहुल नाउल हो, यसरी चाहिँ हुन्छ। साहुल भनेको चाहिँ 3 दिन तोङ्गान लगातार 3 दिन अवधि चाहिँ सुइप्के दोइम्निदा आराम गर्ने भए भन्छ। म चाहिँ फर्निचर उद्योगमा काम गर्छु तर शनिबार र आइतबार चाहिँ काम गर्नु पर्दैन, काम गर्दिनँ। तर के भयो त फेरि अर्को हप्ता चाहिँ सोमबार पनि के रहेछ त सार्वजनिक बिदा रहेछ। अब आइतबार र शनिबार र आइतबार काम गर्न नपर्ने, त्यसपछि सोमबार पनि सार्वजनिक बिदा भएपछि लगातार 3 दिनसम्म एकैचोटि बिदा परेको भएर चाहिँ के भयो त 3 दिन अवधिभर चाहिँ सुइप्के दोम्निदा आराम गर्ने भएँ भनिसकेपछि अब सप्ताहन्त भन्यो, यहाँ सप्ताहन्त भन्दा एक दिन बढी पनि बिदा छ, त्यही भएर सप्ताहन्तले मात्रै यहाँनिर चाहिँ एन्सरलाई भेटेन। फ्यङ्गिल भन्छ, फ्यङ्गिलको कुरा गरेको छैन, फ्याङ्गिल एक दिन सोमबार परेको छ तर खोङहिउल परेको कारणले त्यो दिन नि काम गर्न नजाने कुरा गरिसक्यो। यन्यु भन्छ लामो बिदा हो, यहाँनिर चाहिँ ती 2 दिन त यसै बिदा हुन्थ्यो शनिबार र आइतबार, तर अर्को सोमबार एक दिन पनि सार्वजनिक बिदा परेर अलि लामो बिदा बनिदिएको कारणले गर्दाखेरि चाहिँ यनह्यु लामो बिदा भन्नेतिर एन्सर पर्यो। फाङ्गाक भन्छ स्कुल कलेज बिदा त अब यो कामसँग सम्बन्धित हुँदैन, त्यसैले हाम्रो एन्सर नम्बर चाहिँ यहाँनिर 3 नम्बर। ल अर्कोमा लागौँ। 8 देखि 11 नम्बरसम्म चाहिँ यहाँनिर भनेको छ थाउँ खुरुल इल्को इक्को तलको हरफ पढेर मुअसे थ्यान खुरिन्जी खुरुसपिसी के को बारेमा हरफ हो छान्नुहोस् भन्छ। अब यहाँनिर हामीले पहिला हरफलाई पढौँ र त्यसपछि अनि एन्सर छान्नतर्फ लागौँला। ल यहाँनिर भन्छ हाल्यु मुनवानन कोरियन लहरको संस्कृति भन्न खोजेको, यो हाल्यु भनेको कोरियन लहर, कोरियन लहर भन्नाले चाहिँ मान्छेहरूलाई कोरियाको विषयमा रुचि बढ्नु, जिज्ञासा बढ्नु, कोरिया कोरिया मान्छेको मुखमा चाहिँ कोरियै कोरिया आउनु भन्नाले चाहिँ हरेक कोरियन चिजहरूको बारेमा चाहिँ रुचि बढ्नु हो, यसलाई कोरियन लहर भन्छ हाल्यु। र मुनुवा संस्कृति यो पनि एउटा चाहिँ के भयो त संस्कृति जस्तै भएको कारणले गर्दाखेरि चाहिँ हाल्यु मुनुवा कोरियन लहरको संस्कृति चाहिँ छन सेगेरो पुरा विश्वभरि, छन सेगे भन्यो भने पुरा विश्व, पुरा विश्व भनेर बुझिन्छ। छन सेगेरो पुरा विश्वतर्फ पद नाखानन् भन्छ, फैलिजाने भन्न खोजेको, पत्ता मात्रै भन्यो भने चाहिँ तन्काउनु, अनि पद नाखादा भनेको चाहिँ फैलिजानु, तन्किएर जानु भन्नाले फैलिएर जाने, ह्यनसाङुल मारानन्दे घटनालाई भनिन्छ। ह्यनसाङ भनेको घटना, घटनालाई चाहिँ भनिन्छ। कोरियन लहर भन्नाले चाहिँ पुरा विश्वभर फैलिएर जाने कुरालाई भनिन्छ। छिगुमे आज भोलिको हाल्युनन कोरियन लहर चाहिँ, आज भोलिको कोरियन लहर चाहिँ के पबुरो के पपतर्फ फुल्लिनन हाङ्गुक गाइने फुरुदाबाट फुल्लिनन हाङ्गुक थेजुङ उमागी कोरियाको के भन्छ त लोकप्रिय सङ्गीत छुर्युरुल इरुगो इसुम्निदा। छुर्यु भनेको चाहिँ मुख्य, इरुगो इसुम्निदा मुख्य भइरहेको छ। इरुदा भनेको चाहिँ बन्नु भनेर बुझ्न सकिन्छ कि बन्नु जोडिनु भनेको। अनि यहाँनिर चाहिँ आज भोलिको कोरियन लहर चाहिँ के-पपतर्फ गाइने कोरियाको लोकप्रिय सङ्गीतहरू चाहिँ मुख्य भइरहेको छ भन्न खोजेको, मुख्य रूपमा जोडिएको छ। के-पप कोरियन लहर, के-पप कोरियन लहरको इङ्गी लोकप्रियता चाहिँ सिगुन्जुल मोरुगो, सिगुल त यो सिक्ता यहाँनिर चाहिँ यो भन्न खोजेको चाहिँ घट्ने नभएर, घट्नेतर्फ नभएर लरजुल आल्दा अथवा लरजुल मोरुदा भन्यो भनेदेखि चाहिँ ने कुरा थाहा हुनु अथवा नहुनु भन्छ। यहाँनिर चाहिँ घट्ने कुरा नभएर भन्न खोजेको हो कि घट्दै जाने कुरा नभएर खेसोक दोइगो इन्नन्दे लगातार चलिरहेको छ। सारामदुरुन मान्छेहरू चाहिँ खु फिगरी, फिगल भनेको नतिजा, मान्छेहरू त्यो नतिजा चाहिँ आइदोरे भन्छ। यो चाहिँ आइडोल भनेको चाहिँ आइडलहरू, त्यो गीत गाउने मान्छे, त्यहाँ गीत भिडियोहरूमा रहेका व्यक्तिहरू भन्न खोजेको। त्यो आइडल अथवा सुथाए तुयनान वेमोए इत्तागो सेङ्गा काम्निदा भन्छ। मान्छेहरू चाहिँ यसरी कोरियन लहर बढ्दै जानुको कारण चाहिँ, कोरियाको लोकप्रिय संस्कृतिको लहर बढ्दै जानुको कारण चाहिँ मान्छेहरूले के भन्छन् रे त, त्यसको नतिजा चाहिँ आइडल अथवा स्टारहरूको, त्यो गीत गाउने मान्छे, त्यो गीत गाउने स्टार आइडलहरूको तुयनान वेमोए इत्तागो सेङ्गा काम्निदा, त्यसको कारण चाहिँ उनीहरूको तुयनान वेमो भनेको चाहिँ एकदम सुन्दर बाहिरी रूप भनेको के, ह्यान्डसम, धेरै ह्यान्डसम, धेरै ब्युटिफुल भएको कारणले भन्न खोजे। तुयनान वेमो, वेमो भने बाहिरी रूप र तुयनान भन्यो भनेदेखि चाहिँ तुयनान वेमो भन्दाखेरि हामीले उनीहरूको चाहिँ चटक्क परेको वेशभूषा, उनीहरूको रूप, बाहिरी रूपको कारणले हो भनेर इत्तागो हो भनेर सेङ्गा काम्निदा बुझ्छन् रे। यो चाहिँ त्यस कारणले फैलिएको हो भनेर बुझ्छन् भन्छ। खुरना तर सासिल के पबे इङ्गी सत्य कोरियन पपको लोकप्रियता चाहिँ, कोरियन पपको लोकप्रियता बढ्नुको सत्य कारण चाहिँ के भन्दाखेरि इयुनन कारण चाहिँ हाङ्गुक खासुदुरे कोरियन गायकहरूको कुजुन हान नोरेक भन्छ निरन्तर प्रयास तेमुनिमिदा कारणले हो। यो चाहिँ यसरी कोरियाको लोकप्रिय सङ्गीतहरूको लहर बढ्दै जानुको कारण चाहिँ त्यहाँको गायकहरू, उनीहरू आइडलहरूको लगातार प्रयास हो भन्न खोज्यो कि सत्य रूपमा चाहिँ यो लोकप्रियता बढ्नुको सत्य कारण त्यो हो अरे। खासुदुरी गायकहरू चाहिँ, गाउने गायकहरू चाहिँ इङ्गिरुल लोकप्रियतालाई अदुन इहुएदो प्राप्त गरेपछि पनि, गायकहरूले चाहिँ लोकप्रियता प्राप्त गरेपछि पनि भन्नाले उनीहरूले गाएको गीतहरू संसारभर फैलिएर लोकप्रिय बनिसकेपछि पनि सुइजी आन्खो आराम नगरेर भन्नाले यत्तिकै नछोडेर, नरोकिएर, गरिरहेको कामलाई चाहिँ बिचमा नरोकिएर यन्सुप हागो भनेको प्रयास गरेर उनीहरूलाई चाहिँ मैले चाहिँ गाएपछि यत्तिकै चल्छ भनेर यत्तिकै नछोडेर चाहिँ अझै राम्रो बेस्ट गर्नको लागि चाहिँ प्र्याक्टिस, त्यसपछि अभ्यासहरू चाहिँ निरन्तर रूपमा गरेर इलजङ्गुल थिए भन्छ व्यस्तताको लागि, उनीहरूको कार्य व्यस्तताको लागि चाहिँ खोङयङ्गुल छुन्बी हाम्निदा, खोङयन भनेको प्रस्तुति, नेपालमा पनि छ नि त, मेलाहरूमा गायकहरू गएर चाहिँ त्यहाँनिर गीत गाउँछन्, धेरै मान्छेहरू आउँछन्, हेर्न आइदिन्छन् होइन, सुन्न आइदिन्छन्, लोकप्रियता बढ्छ, माया पाउँछन्, माया गर्छन्। हो यस्तै गरी चाहिँ उनीहरूले पनि, कोरियाको गायकहरूले पनि उनीहरूको गीत चाहिँ धेरै चलिसकेपछि पनि यत्तिकै नछोडेर विभिन्न प्रयास, धेरैभन्दा धेरै प्रयासहरू गरेर आफ्नो कार्यव्यस्तताको लागि चाहिँ प्रस्तुतिहरू तयार गरेर प्रस्तुतिमा गएर पनि गाउने गर्दछन् भन्न खोजेको हो। ल अब यहाँनिर हामीले चाहिँ अप्सनहरू हेरौँ। ल आइडलदुरी तुयनान वेमुमान खाच्छुम्निदा भन्छ। आइडलहरू चाहिँ एकदम सुन्दर बाहिरी रूपलाई मात्रै तयारी गर्छन्, उनीहरूको बाहिरी रूपलाई मात्रै सुन्दर बनाउँछन्, वास्तवमा चाहिँ राम्रोसँग गीत गाउँदैनन् भन्न खोज्यो यो लाइनले। यो लाइन चाहिँ त्यस्तो होइन, किनभने उनीहरूले चाहिँ आफ्नो गीत चले तापनि लोकप्रियता जति धेरै पाए तापनि उनीहरू आराम नगरेर भनेको बिचमा यत्तिकै नछोडेर चाहिँ के गर्छन् त, यहाँ प्रयास निरन्तर प्रयास गरेर चाहिँ कार्यव्यस्तताको लागि अझै प्रस्तुतिहरूमा पनि समावेश हुन्छन् भनेको छ। यो अप्सन त्यसले मिलेन। हाल्यु यल्फुङ, अब यल्फुङ कोरियन लहरको संस्कृति चाहिँ छन सेगेरो फज्य खागो सुनिदा फैलिगएको छ। फज्य खाँदा फैलिजानु, यहाँ चाहिँ फैलिरहनु भनेर बुझाउनु। फज्य खागो सुनिदा फैली गइरहेको छ भन्छ। कोरियन लहर चाहिँ पुरा विश्वतर्फ फैलिरहेको छ। त्यसपछि अर्को ओरेत्तोङ्गान लामो अवधिसम्म खेसोक्दैनन् लगातार भएको के पबे कोरियन पबको इङ्गिगा तरज्यासुम्निदा घटेको छ भन्छ। लामो समयसम्म निरन्तर चलेको माथिसम्म पुगेको कोरियन लहर संस्कृति चाहिँ त्यसको अहिले प्रख्यात अथवा लोकप्रियता चाहिँ खस्केको छ, घटेको छ भन्न खोज्यो। घटेको होइन नि त यहाँनिर। कुजुनी नोरेकान छन सेगे निरन्तर लगातार प्रयास गरेको पुरा विश्वको सङ्गीत चाहिँ मोदु युम्यङ हेजिमनिदा सबै प्रख्यात भइदिन्छ भन्छ। निरन्तर प्रयास गरेको पुरा विश्वका गीतहरू चाहिँ के हुन्छ त, सबै प्रख्यात भइदिन्छ भने। यहाँनिर पुरा विश्वको गीत नभएर चाहिँ कोरियाको चाहिँ गीत हो, कोरियनहरूको चाहिँ लोकप्रिय गीतहरू भन्न खोजेको हो। यहाँ पुरा विश्वको गीतको कुरा गरे होइन कि कोरियन गीत चाहिँ पुरा विश्वतर्फ जाने कुरा गरे हो। 4 नम्बरले अलिकति ल्याएन। हाम्रो चाहिँ एन्सरमा चाहिँ 2 मा भनेको थियो हाल्लु यल्फुङुन कोरियन लहर चाहिँ छन सेगेरो फजेखागो सुनिदा पुरा विश्वतर्फ फैली गइरहेको छ भनेको थियो। हो, यही नै भयो, माथि टप लाइनमै हाम्रो भनेको थियो, त्यही भएर एन्सर चाहिँ हाम्रो 2 नम्बर। ल त्यसै गरी अब हामी अर्को 9 नम्बरतर्फ लागौँ। ल 9 नम्बरमा चाहिँ भन्छ हाङ्गुगेसनन कोरियामा चाहिँ थुखी विशेष गरी, कोरियामा चाहिँ विशेष गरी यरुमी फोङ्नारेनन गर्मीको अत्यन्तै गर्मी दिनमा, यरुम भनेको चाहिँ यो ग्रीष्म ऋतु भन्छ, ग्रीष्म ऋतुको फोङ्नारेनन अत्यन्तै गर्मी दिनमा चाहिँ साम्गेथाङुल छुल्गे मक्सुम्निदा साम्गेथामलाई चाहिँ रमाएर खान्छन् भनेको आनन्दित मानेर खान्छन् भन्छ कि, साम्गेथाङ खाएर आनन्दित मान्छन् भन्न खोजेको। अनि हानुयाक भन्छ, हान भनेको हाङ्गुक कोरिया, अनि उयाक भनेको चाहिँ यो मेडिकल कलेज भने जस्तै उपचार सम्बन्धी विद्या के चिकित्सा शास्त्र, कोरियन चिकित्सा शास्त्र अनुसार चाहिँ भन्न खोजेको। हानुई हाकेस भनेको चाहिँ कोरियन चिकित्सा शास्त्रमा चाहिँ नालसिगा थौमेन मौसम गर्मी भयो भनेदेखि के भन्छ उरिये मोमी हाम्रो शरीर छागाप्के दोय चिसो भएर, गर्मी धेरै भयो भने चाहिँ हाम्रो शरीर चिसो भएर सुइप्के छिछिन्दागो हाम्निदा सजिलै के हुन्छ त थकित हुन्छ भनेर भनिन्छ। कोरियन चिकित्सा शास्त्र अनुसार चाहिँ मौसम धेरै गर्मी भयो भनेदेखि चाहिँ हाम्रो शरीर चिसो हुन्छ भनेर भन्छ अरे। किन हो त यस्तो गर्मी धेरै हुँदा हाम्रो शरीर चिसो हुने कारण किन भन्दाखेरि चाहिँ गर्मी महिनामा हाम्रो पसिना धेरै आउँछ र पसिना धेरै आउँछ, हामी शीतल खोज्दै फेरि शीतलमा जान्छौँ र त्यहाँ पसिना ओभाइसकेपछि त्यो पसिना चिसिएर हाम्रो शरीरलाई पनि चिसो बनाइदिन्छ। कारण चाहिँ यस्तो हो, त्यही भएर चाहिँ हाम्रो शरीर एकदमै चिसो हुन्छ भन्छ। त्यसैले खुरेस त्यसैले नालसिगा थौलतेनन् मौसम गर्मी भएको बेलामा चाहिँ तुगाउन तातो साम्गेथाङुल मगस साम्गेथाङ खाएर मोमे खिउन्यङुल शरीरको सन्तुलनलाई, खिउन्यङ भन्यो भनेदेखि चाहिँ यो सन्तुलन भनेर बुझिन्छ। शरीरको सन्तुलनलाई चाहिँ युजी सिखिमनिदा भन्छ, युजी सिखिमनिदा कायम गराइदिन्छ भन्न खोजेको कि हो। त्यसरी चाहिँ गर्मी भएर ज्यान चिसो भएको अवस्थामा चाहिँ तातो साम्गेथाङ खायो भनेदेखि चाहिँ शरीरको तापक्रमलाई चाहिँ मेन्टेन गर्ने हो कि यसले चाहिँ शरीरको सन्तुलनलाई चाहिँ चिसो भएको शरीरलाई चाहिँ ठिक्क लेभलको तातोमा ल्याइदिएर चाहिँ के गर्ने हो त सन्तुलनमा कायम राखिदिने हो। सन्तुलन कायम राखिदिन्छ। अरिन थागेदागा भनेको चाहिँ जवान कुखुराभित्र, यो चाहिँ धेरै छिप्पिएको कुखुरा नभएर भर्खरको कुखुराहरूको बनाउने हो कि सामगेथाङ चाहिँ एउटा सिङ्गो कुखुराको भित्र चाहिँ विभिन्न चिजहरू राखेर बनाइएको कोरियन परिकारलाई सामगेथाङ भनेर भनिन्छ। यो चाहिँ धेरै ठुलो, धेरै ठुल्ठुला बुढो भएको कुखुराहरूको नभएर जवान भर्खरको कुखुरामा चाहिँ इन्सामी थुर खागी तेमुने, इन्साम अब जडीबुटी हो यो। इन्साम भनेको चाहिँ एउटा कोरिया इन्साम भन्ने छुट्टै इन्सामकै बारेमा पनि प्यासेजहरू आउँछ। यो इन्साम, यो जडीबुटी चाहिँ थुरखागी तेमुने भित्र जाने भएकाले भन्नाले त्यो कुखुराभित्र चाहिँ जडीबुटी भित्र राखेर बनाउने हो। अनि त्यो भित्र राख्ने भएकाले छिछिन मोम पुनमान आनिरा, थकित शरीरलाई मात्र नभएर यसले फाइदा गर्ने चाहिँ थकित शरीरलाई मात्र नभएर के भन्छ त खङ्गाङ्गुल वाक्पो हागी उयान, स्वास्थ्यलाई पुनर्स्थापन। वाक्पो खादा भनेको चाहिँ बिरामी भएको बिरामीहरूको शरीरलाई चाहिँ पुनः स्वस्थ अवस्थामा ल्याउने कार्य, पुनर्अवस्था के पहिलाको स्वस्थ अवस्थामै फिर्ता गराउने कार्यलाई चाहिँ खङ्गाङ्गुल वाक्पो खादा भन्न खोजेको हो। त्यसरी पुनर्स्वस्थ अवस्थामा ल्याउनको लागि चाहिँ वान्जादुरेगेदो बिरामीहरूलाई पनि छौन उम्सिगिम्निदा राम्रो खाना हो भनेर भन्छ। ल यहाँ भने अनुसारले चाहिँ कोरियामा विशेष गरी गर्मी महिनाको अत्यन्तै गर्मी दिनमा चाहिँ सामगेथाङलाई रमाएर खान्छन् रे। अब यो सामगेथाङ चाहिँ के हो भन्दाखेरि कोरियन चिकित्सा शास्त्र अनुसार चाहिँ मौसम एकदम गर्मी भयो भनेदेखि चाहिँ हाम्रो शरीर के हुन्छ त, हाम्रो शरीर चाहिँ चिसो भएर सजिलैसँग थकित हुन्छ भनेर भनिन्छ रे। त्यसपछि चाहिँ त्यसैले गर्दा मौसम गर्मी भएको बेलामा चाहिँ तातो सामगेथाङलाई खाएर शरीरको सन्तुलनलाई कायम गराइन्छ भन्न खोज्यो। र जवान कुखुराभित्र चाहिँ जडीबुटीभित्र राख्ने भएकाले, त्यो कुखुराभित्र जडीबुटी राखेर बनाइने भएकाले थकित शरीरलाई मात्र नभएर चाहिँ यो चाहिँ के हो रहेछ त, बिरामी भएर अस्वस्थ भएको बिरामीहरूको शरीरलाई पुनः स्वस्थ अवस्थामा ल्याउनको लागि पनि बिरामीहरूलाई राम्रो खाना हो भनेर भन्छ। अब यसको अप्सनहरूतर्फ लागौँ हामी। यहाँनिर 1 नम्बरमा भनेको छ खङ्गाङ्गुल उहे स्वास्थ्यको लागि, स्वास्थ्यको लागि हाङसाङ तुगाउन सामगेथाङ्गुल मङ्नन गसी छोसुम्निदा भन्छ। स्वास्थ्यको लागि चाहिँ सधैँभरि तातो सामगेथाङलाई खानेकुरा राम्रो हुन्छ भन्यो। तर यस्तो चाहिँ भनेको होइन, हुन त स्वास्थ्य स्वस्थ त बनाउँछ, तर के भनेदेखि एकदम गर्मीको बेला चाहिँ शरीर चिसो भएको कारणले यो खाएर चाहिँ शरीरलाई तताउन पाइन्छ र बिरामीहरूलाई पनि फाइदा गर्छ भन्ने चाहिँ कुरो गरेको हो। तर यो चाहिँ सधैँभरि तातो सामगेथाङ खानै पर्छ भन्ने कुरा चाहिँ होइन। त्यही भएर 1 नम्बरको अप्सन अलिकति सुहाउँदिलो भएन। फोङ्नारे सामगेथाङ्गुल मगुमेन, गर्मी दिनमा सामगेथाङ खायो भनेदेखि चाहिँ मोमी स्विपके छिजिन्दागो हामीले शरीर चाहिँ सजिलैसँग थकित भइदिन्छ भनेर भनिन्छ भन्छ। तर शरीर सजिलै थकित भइदिने चाहिँ होइन, थकित भएको शरीरमा चाहिँ ऊर्जा लिएर आउने चाहिँ हो नि त यसले त हो। यो पनि त्यस्तो मिलेन। वान्जादुरुन बिरामीहरू चाहिँ इबोन हेसुल्तेनन भर्ना भएको बेलामा, बिरामीहरू हस्पिटलमा भर्ना भएको बेलामा सामगेथाङमान मक्को सिप्सुम्निदा, सामगेथाङ मात्र खान चाहन्छन् भन्छ, होइन, बिरामी भएकाहरूलाई सामगेथाङ पनि दिन राम्रो हुन्छ भन्न खोजेको हो। यो अप्सन पनि अलिकति भएन। अनि यरुमेनन गर्मीको बेलामा चाहिँ छेओनुल युजी हागी उये, छेओन भनेको शरीरको तापक्रम, शरीरको तापक्रम, अनि शरीरको तापक्रम कायम राख्नको लागि चाहिँ सामगेथाङ्गुल मक्सुम्निदा सामगेथाङ खान्छन् भन्छ। हो, यो चाहिँ हो कि गर्मी महिनामा शरीरको तापक्रम चिसो भएको हुन्छ, त्यो तापक्रमलाई चाहिँ कायम राख्न, तातो बनाएर कायम राख्नको लागि चाहिँ सामगेथाङ खाइने हो। त्यही भएर चाहिँ हाम्रो एन्सर नम्बर यहाँनिर 4 नम्बरको मिलिरहेको छ। ल अब हामी 10 नम्बरतर्फ लागौँ। उम्सिङमुल सुरेगिनन, पहिला माथि नै प्यासेजै पढौँ अनि त्यसपछि अप्सन पढौँला। ल 10 नम्बरको यहाँनिर छ सुरेगिनन फोहोर चाहिँ, फोहोरलाई चाहिँ छोङ्न्युए तारा प्रकार अनुसार, छोङ्न्यु प्रकार तारा अनुसार, फोहोरलाई प्रकार अनुसार फुल्ली हेस छुट्याएर, प्रकार अनुसार छुट्याएर फर्या हामीले फ्याँक्नुपर्छ, छुट्याएरै फ्याँक्नुपर्छ भन्न खोजेको हो कि यो चाहिँ खासमा प्रकार अनुसार छुट्याएरै फ्याँक्नुपर्छ। उम्सिङमुल सुरेगिनन फोहोर जन्य खानालाई चाहिँ के अरे खानाजन्य फोहोरलाई चाहिँ मुल्गिरुल छेगाहान हु भन्छ। मुल्गी भनेको तरल भनेको उम्सिङमुल सुरेगी खानाजन्य फोहोरमा चाहिँ मुल्गी तरल भनेको पानी मिक्स भएको हुन्छ नि त। खानाजन्य अब भातहरू बढी भयो भनेदेखि त्यहाँ थालहरू भाँडा माझ्दाखेरि निस्किएको भातहरू भयो, तरकारीहरू भयो, तरकारी पखाल्दा हो त्यो खाद्यजन्य खानाजन्य फोहोर चाहिँ फोहोरमा मुल्गी हुन्छ, तरल पानी मिक्स भएको हुन्छ। र अर्को कुरा चाहिँ त्यही फोहोर खानाजन्य फोहोर कुहिएर पनि त्यहाँबाट पानी निस्किन्छ कि हो। त्यस्ता तरल पदार्थहरूलाई चाहिँ छेगहान हो, छेग हादा र छल्ग हादा भन्यो भनेदेखि हटाउनु, हटाउनु। यहीँबाट चाहिँ छेग हादा र छल्ग हादा दुइटै हटाउनु हो। अनि हटाएपछि छिजङ दोइन छाङसोए फर्मिदा तोकिएको ठाउँमा फ्याँकिन्छ। छिजङ हादा भनेको निर्धारण गर्नु अथवा तोक्नु, अनि तोकिएको स्थानमा फालिन्छ। छोङ्गी वा प्लास्टिक हुन्, कागज अथवा प्लास्टिक चाहिँ खानाजन्य फोहोरलाई चाहिँ त्यहाँ भने जसरी फाल्ने भयो। र अर्को चाहिँ कागज अथवा प्लास्टिकलाई चाहिँ छेवारेङफुम, अब पुनः प्रयोगका सामग्री भनेको छेवारेङफुमुरो पुनः प्रयोगका सामग्रीद्वारा फुल्ली हाम्निदा छुट्याइन्छ। पुनः प्रयोग गर्न मिल्ने सामग्रीद्वारा चाहिँ यसलाई छुट्याइन्छ। खुन मुलगनुल ठुला सामग्रीहरू फरिल तेनन फ्याँक्ने बेलामा चाहिँ, ठुला सामग्री फ्याँक्ने बेलामा चाहिँ फेगिमुल फेछुल भनेको फेगिमुल भने फालिने वस्तु, फेगी हादा भन्यो भने फाल्नु कि, अनि फालिने वस्तुको फेछुल फाङबबुल फ्याँक्ने तरिकालाई वागिन हेया हाम्निदा चेक जाँच गर्नुपर्छ। ठुल्ठुला फोहोरहरू फ्याँक्नको लागि चाहिँ ठुल्ठुला फोहोरहरू फ्याँक्ने तरिका पद्धति, फोहोर फाल्ने विधिलाई चाहिँ चेक गर्नुपर्छ भन्नाले त्यो विधि अपनाएर मात्रै फ्याँक्नुपर्छ भन्न खोजेको हो कि। ल, फोहोरलाई चाहिँ प्रकारअनुसार विभाजन गरेर फ्याँक्नै पर्छ, विभाजन गरेरै फ्याँक्नुपर्छ। खाद्यजन्य फोहोरलाई चाहिँ त्यहाँ खाद्यजन्य फोहोरमा भएको तरल पदार्थलाई छुट्याइसकेपछि निर्धारित स्थानमा फ्याँक्नुपर्छ, तोकिएको ठाउँमा फ्याँक्नुपर्छ। कागजजन्य अथवा प्लास्टिकजन्यलाई चाहिँ पुनः प्रयोगको लागि मिल्ने तर्फ चाहिँ फ्याँक्नुपर्छ। खुन मुलगनुल फरिल तेनन ठुला सामग्री फाल्ने बेलामा चाहिँ फालिने वस्तुको फालिने तरिका अथवा फालिने तरिकाद्वारा चाहिँ विधिद्वारा चाहिँ चेक गरेर अथवा बुझेर फ्याँक्नुपर्छ अथवा बुझ्नुपर्छ भनिसकेपछि अब हामीले यहाँनिर एन्सरतर्फ लागौँ। ल, उम्सिङमुल सुरेगिनन खाद्यजन्य फोहोरमा चाहिँ मुलगिरुल छेग हेया हाम्निदा भन्छ। खाद्यजन्य फोहोरमा चाहिँ तरल पदार्थलाई फ्याँक्नुपर्छ अथवा हटाउनुपर्छ, खाद्यजन्य फोहोरबाट तरल वस्तु हटाउनुपर्छ भन्यो एउटा। अर्को चाहिँ छोङ्गी वा प्लास्टिक हुन्, कागज अथवा प्लास्टिक चाहिँ इल्बान सुरेगी इम्निदा भन्यो। कागज अथवा प्लास्टिक चाहिँ के हो त? पुनः प्रयोगको हो नि त। यहाँनिर छोङ्गी वा प्लास्टिक हुन् छेवारेङफुम भनेको छ, पुनः प्रयोगको सामग्री भनेको छ। यहाँनिर चाहिँ इल्बान सुरेगी भनेपछि मिलेन यो अप्सन। त्यसै गरी खुन मुलगनुल ठुला सामग्रीलाई चाहिँ आमु खोसेना जुनसुकै ठाउँमा, ठुल्ठुला फोहोरलाई चाहिँ जुनसुकै ठाउँमा फर्यादो दोइम्निदा भन्छ, जुनसुकै ठाउँमा फाले नि हुन्छ। तर ठुला फोहोर फाल्ने बेलामा चाहिँ यो फाल्ने तरिकालाई चेक गर्नुपर्छ भनेको छ नि त यहाँनिर, त्यही भएर चाहिँ हाम्रो यो अप्सन पनि अलिकति मिल्दैन। सुरेगिनन छोङ्न्यु वा फोहोरलाई चाहिँ प्रकार अथवा ख्वानगे अप्सी, प्रकारसँग सम्बन्ध बिना मतलब नगरिकन, प्रकारसँग मतलब नगरिकन हामके फरिम्निदा सबैलाई एकै ठाउँमा एकमुष्ट रूपमा फ्याँकिन्छ भन्छ। अब यो 4 नम्बरको पनि भएन। हाम्रो चाहिँ यहाँनिर खाद्यजन्य फोहोरलाई चाहिँ तरल पदार्थ हटाउनुपर्छ भनेपछि 1 नम्बरको एन्सर भयो। ल, त्यसपछि हाम्रो चाहिँ अर्को छ यहाँनिर ग्राफ भयो 11 नम्बरको। थाउम खुरे फुए थियान तलको ग्राफको बारेमा चाहिँ सलमेङ्गुरो मान्नन गसुन मुवासिमनिका व्याख्या गरिएको कुरातर्फ मिल्ने कुरा के हो भन्छ। अब हामीले चाहिँ यहाँनिर व्याख्याहरू हेरौँ। पहिला यहाँ ग्राफलाई राम्रोसँग हेरौँ होइन, ग्राफलाई हेरिसकेपछि व्याख्या हेरौँ ल। के भन्छ त यहाँनिर भन्दाखेरि अब ग्राफमा हाङ्गुगेसनन कोरियामा चाहिँ यरुमते गर्मीको बेलामा फुल्लिनन ख्वाइल के अरे फाल्लिनन ख्वाइल, कोरियामा गर्मीको बेलामा बेचिने फलफुल, बिक्री हुने फलफुल भनेको के सागवा इसिफुरो, सागवा चाहिँ कति छ त 20% छ। सुबाक खरबुजा हाम्रो कति छ त फेरि ओसिबिल फुरो भन्छ 51%। त्यसै गरी मेल्गी चाहिँ हाम्रो कति छ त? सिबी फुरो भन्छ 12% र फोदो चाहिँ कति छ त? सिपछिल फुरो 17%। अब यहाँनिर चाहिँ हामीले हेर्ने हो भनेदेखि के देखिन्छ भनेदेखि हामीले यहाँनिर हेर्दाखेरि, यहाँ हेर्दाखेरि चाहिँ हाम्रो सुबाक पहिलो नम्बरमा परेको छ। त्यसपछि हाम्रो दोस्रो नम्बरमा के छ त? 20% चाहिँ सागुवा छ। ठुलोदेखि हामी तल झरिरहेछौँ। त्यसपछि फोदो छ हाम्रो कति त? 3 नम्बरमा र मेल्गी छ हाम्रो चौथो नम्बरमा। सबैभन्दा धेरै चाहिँ यो छ, त्यसपछि त्यो छ, त्यसपछि यो छ, त्यसपछि यो छ। ल अब हामी चाहिँ यहाँनिर तल हेरौँ। सागुवारुल सानन सारामदुरी फान छङ्दो इसुम्निदा भन्छ। अब सागुवारुल सानन सारामदुरी स्याउ किन्ने मान्छेहरू चाहिँ फान छङ्दो इसुम्निदा आदि जति छन् रे। स्याउ किन्ने मान्छे सागुवा चाहिँ यहाँ कति छ त? इसी फुरो छ नि त। इसी फुरो भनेको अब फान छङ्दो भन्न मिलेन, आधा जति छ भनेर यो मिलेन। त्यसै गरी 2 नम्बर मेलगिरुल सानन सारामदुरी मेल्गी किन्ने मान्छे चाहिँ थुबन्चेरो मान्सुम्निदा भन्छ, दोस्रो नम्बरमा धेरै छ अरे। यो छ हाम्रो चाहिँ कति छ त? सबैभन्दा लास्ट छ नि त, हो यो पनि भएन। फोदोरुल सानन सारामदुरुन फोदो किन्ने मान्छेहरू चाहिँ छेल सक्सुम्निदा भन्छ, सबैभन्दा कम छन् रे। यो चाहिँ हाम्रो सेकेन्ड लास्ट हो, लास्ट त यही नै छ मेल्गी। सुबागुल सानन सारामदुरी खरबुजा किन्ने मान्छेहरू चाहिँ फानी साङ्गी सुम्निदा आधाभन्दा बढी छ अरे। हो हाम्रो के थियो त यहाँनिर? खरबुजाको ठाउँमा चाहिँ 51% थियो, 50% आधा, 1% त अझ बढ्यो। हो अब यहाँनिर चाहिँ फानी साङ भन्न मिल्यो नि त, आधाभन्दा बढी छ भन्छ। एन्सर हाम्रो 4 नम्बर। ल 12 नम्बरतिर लागौँ। हाङ्गुगेस E7 फिजारो कोरियामा E7 भिजातर्फ फाकुनन नेफारिन्ये परिवर्तन गर्ने नेपालीहरूको सु भनेको सङ्ख्या, सु सङ्ख्या। कोरियामा चाहिँ E7 भिजातर्फ, कोरियामा E9 भिजाबाट गएर अथवा अन्य भिजाबाट कोरिया छिरेर अनि त्यसपछि E7 तर्फ परिवर्तन गर्ने नेपालीहरूको सङ्ख्या दिएको हो कि यहाँनिर। अब यहाँनिर चाहिँ इछन सिबोनियन 2015 सालमा चाहिँ कति छ त? 95 जना देखाइदिएको छ। 2016 सालमा चाहिँ कति देखाइदिएको छ? 250 जना देखाएको छ। 2017मा चाहिँ यहाँनिर फेरि 405 जना देखाएको छ। 2018मा चाहिँ हाम्रो फेरि 550 जना देखाएको छ। भनेको वर्षै पछि चाहिँ बढ्दै बढ्दै गइरहेको रहेछ कि, पहिला 95 रहेछ, त्यसपछि फेरि 250, त्यसपछि 405, त्यसपछि 550, बढ्दै बढ्दै गइरहेको रहेछ होइन। यो चाहिँ प्रक्रिया आइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि मान्छेहरू चाहिँ धेरै छन्, अब धेरै भएपछि अब बढ्दै बढ्दै चाहिँ जान्छ नि, बढ्दै बढ्दै गइरहेको देखाएको छ। ल अब यसले भनेअनुसार हामीले यहाँ अप्सनलाई हेरौँ के भन्छ त भनेदेखि फिजागा फाकुनन नेफारिन्दुरी भिजा परिवर्तन गर्ने नेपालीहरू चाहिँ न्यनमादा नम के अरे नुरनागो सुनिदा वर्षै पछि बढ्दैछ भन्छ। यहाँनिर चाहिँ नेफारिन्दुरी न्यनमादा भने चाहिँ वर्षै पछि के हरेक वर्ष नुरनागो सुनिदा नुल्दा भने बढ्नु, त्यहाँबाट चाहिँ नुरनादाबाट नुरनागो सुनिदा बढ्दै बढ्दै गइरहेको छ भने हो नि त। यहाँनिर बढ्दै बढ्दै गएको थियो नि त। अप्सन चाहिँ हाम्रो 1 नम्बर पहिल्यै मिलिसक्यो। अब यहाँ चाहिँ 2017 सालको कुरा गरेको छ। अब यहाँनिर चाहिँ इछन सिपछिल न्यन 2017 सालको छेरु छागेगुल बसाइको स्थितिलाई चाहिँ फाकुनन परिवर्तन गर्ने सारामदुरी हानविरो नाथानिम्निदा भन्छ। अब चाहिँ 1 नम्बरमा देखा पर्छ भन्दाखेरि यो चाहिँ भएन। यहाँ 2017 सालको चाहिँ 1 नम्बरमा होइन नि त, 2018 सालको चाहिँ प्रथम नम्बरमा पहिलो श्रेणीमा भन्न खोजेको, प्रथम श्रेणीमा चाहिँ 2018 सालको छ। अब यहाँनिर चाहिँ फेरि इसिब के अरे इछन सिबिउक नेनबुथ 2016 सालदेखि नेपालीन्दुरी नेपालीहरू चाहिँ E7 भिजारो E7 भिजातर्फ फाकुगी सिजाक हेसुम्निदा भन्छ। 2016 सालदेखि चाहिँ सुरु गरेका हुन् भन्छ। यहाँनिर 2015मा 95 जना देखाइसकेका छ, यो पनि हाम्रो चाहिँ मिलेन। त्यसै गरी अर्को छ इछन सिबो नेनबोदा 2015 सालभन्दा इछन सिपछिल नेने 2017 सालमा चाहिँ फिजारुल फाकुनन भिजा परिवर्तन गरी सारामदुरी सुगा छक्सुम्निदा। 2015मा भन्दा 2017मा भिजा परिवर्तन गर्ने नेपालीहरू चाहिँ कम छन् रे। 15मा भन्दा 17मा कम हो त, 17मा बढी हो नि त, बढ्दै गएको छ हो। त्यही भएर यो अप्सन पनि हाम्रो मिलेन, 1 नम्बरमै हाम्रो मिलिसकेको थियो, त्यही भएर हाम्रो एन्सर 1 नम्बर। ल अब 13 नम्बरदेखि 14 नम्बरसम्म दुईटा कुरा दिएको छ हामीलाई यहाँ। ठाउँ खुरीमुल फोको तल चित्र हेरी मान्नन थानना मुन्जाङुल खरुसिप्स्यु मिल्ने शब्द अथवा वाक्यलाई छान्नुहोस् भन्छ। अब हामीले यहाँनिर हेरौँ, यहाँ चाहिँ एउटा मान्छेले टोपीलाई लगाइरहेको चित्र देखाएको छ, सुरक्षित टोपीलाई लगाइरहेछ होइन, पहेँलो छ होइन सुरक्षित टोपी, यसलाई चाहिँ यहाँ लगाइरहेको यस्तो यहाँनिरको कुन थक्कुन भन्छ कि यहाँनिरको यो कुनलाई चाहिँ थक्कुन, त्यसलाई चाहिँ लगाइरहेछ। छागबोगुल सेथा घागो इस्सुम्निदा भन्छ। अब कार्य पोसाकलाई धोइरहेको छ अरे, सेथा घादा भनेको के हो त? धुनु हो नि त, कपडा धुनु हो, अनि धोइरहेको छ भन्छ। फोगुरुल छाग्योङ हागो इस्सुम्निदा भन्छ। फेरि सुरक्षित औजारलाई लगाइरहेको छ, सुरक्षित पोसाकलाई लगाइराखेको छ भन्छ। यो पनि यो चाहिँ हाम्रो मिल्यो, यो चाहिँ फोगुलाई छाग्योङ हागो फोगु लगाइरहेको हो नि त, फोगुरुल छाग्योङ हागो इस्सुम्निदा फोगु लगाइरहेको छ, सुरक्षित पोसाकलाई लगाइरहेको छ भन्ने यो अप्सन मिल्यो। मूलगनुल फोजाङ हागो इस्सुम्निदा सामान प्याकिङ गरिरहेको छ भन्छ, प्याकिङ गरेर देखिन्छ त देखिँदैन। छागप जाङ्गुल छङ्सो हागो इस्सुम्निदा कार्यस्थललाई सरसफाइ गरिरहेको छ भन्छ, सरसफाइ गरेको चित्र होइन यो, देख्दै थाहा हुन्छ। हाम्रो चाहिँ एन्सर 2 नम्बरको 3मा लागेछ सार्दाखेरि। ल अब यहाँनिर पनि चित्रलाई हेरेर मिलाउनु पर्ने छ होइन। एउटा मान्छेले एउटा रुखलाई यतापट्टि राखेको छ, रुख अथवा बिरुवा, अब कसरी दिन्छ अप्सनमा। यहाँ चाहिँ साबेलले बेल्चाले खनिरहेको छ, त्यसलाई रोप्नलाई होला नि त होइन, त्यो रोप्नलाई चाहिँ यहाँनिर खनिरहेको छ। अब भन्छ नामुरुल छारुगो सुन्दा रुख काटिरहेको छ भन्छ, रुख काटेको छ त यहाँनिर छैन। नामुरुल सिमगो सुन्दा रुख रोपिरहेको छ भन्छ, यसो झट्ट हेर्दाखेरि चाहिँ यहाँ रुख छेउमा रुख छ, उखेलेर ल्याएर राखेको रुख छ, अनि यहाँ खनिरहेको छ। अब त्यो रुख रोप्ने कार्यमै छ नि त, उसले रुख रोप्नकै लागि खनिरहेको हो, रुख रोप्ने कार्यमै छ। अब यसले मिल्न पनि सक्छ। अब यहाँनिर चाहिँ योभन्दा अझै धेरै मिल्ने गरी अरू अप्सन दियो भनेदेखि छुट्टै कुरा, नत्र भने यो पनि मिलिराखेको देखिन्छ। नामुरुल छिगो सुन्निदा भन्छ, रुखलाई चाहिँ हाँगा काटिरहेको छ, रुख काटिरहेको छ, छिदा भने काट्नु अथवा हिर्काउनु पनि हुन्छ, काट्नु पनि हुन्छ। रुखलाई हिर्काएको अथवा रुखलाई काटेको जस्तो यहाँनिर देखिँदैन। अनि नामुरुल फागो सुन्निदा भन्छ, रुख खनिरहेको छ अरे, नामुलाई फादा हुँदैन नि त, नामुरुल छारुदा हुन्छ, तर नामुरुल फादा हुन्छ त हुँदैन नि। ताङ्गुल फादा भने भए चाहिँ यो अप्सनले जित्थ्यो। फेरि रुख रोपिरहेको भन्दा पनि यहाँनिर चाहिँ जमिन खनिरहेको भने भए ताङ्गुल फादाले जित्थ्यो। नामुरुल फादा भनेको कारणले गर्दाखेरि चाहिँ यो अप्सन मिले जस्तो देखे पनि खनेको होइन, रुख खनेको होइन। त्यही भएर हाम्रो एन्सर चाहिँ नामुरुल सिमगो सुन्निदा रुख रोपिरहेको छ, रुख रोप्ने कार्यमै देखाइसकेपछि रुख रोपिरहेको भन्न मिल्छ नि त। 2 नम्बरको हाम्रो एन्सर भयो। ल टिक लागेन यहाँनिर, तर यो चाहिँ 2 नम्बरको एन्सर। ल अब यहाँ फिन खाने थुरोखाल खाजाङ आलमा जुन गसुल खोरु सिप्सियो भन्छ, खाली ठाउँमा भित्र जाने सबैभन्दा धेरै मिल्ने कुरालाई हामीले यहाँ छान्न पर्यो। ल अब यहाँनिर चाहिँ कम्पनी कारखाना कहीँ चाहिँ आगो लागिरहेको देखाएको छ, पछाडिपट्टि हे देखाएको छ। अब हामीले चाहिँ यहाँसँग मिल्दो राख्न पर्यो। यहाँनिर छे राख्दाखेरि चाहिँ छे हे आपत्ति अथवा विपत्ति भन्छ, आगो लागेर आपत्तिजनक अवस्था हो नि त यो त हो। यहाँनिर छे हे राख्दाखेरि आपत्ति। अब साङ हे, साङ हे मिलेन नि त यो त। थोङ हे भन्छ, त्यसपछि अर्को थोङ हे भन्छ। यहाँनिर चाहिँ हाम्रो के छ त, चित्र हेर्दाखेरि मिल्ने चाहिँ यो छे हे हो, छे हे आपत्ति अथवा विपत्ति। त्यही भएर अप्सन नम्बर 1 चाहिँ हाम्रो एन्सर भयो। एन्सर लागिरहेको छैन, तर अप्सन नम्बर 1 चाहिँ हाम्रो एन्सर भयो। त्यसै गरी अर्को छ 16 नम्बरमा, ठाउँ मेसेजिरुल इको तलको म्यासेज पढेर नेयुङ्वा खाथुन गसुल खोरुसिप्सियो भन्छ, विषयवस्तुसँग मिल्दो कुरालाई छान्नुहोस् भनेर यहाँ भनेको छ। अब यहाँनिर चाहिँ म्यासेजलाई पढौँ पहिला। यहाँ चाहिँ आगुङले एउटा म्यासेज पठाएको छ, कसलाई त छाहारालाई। आगुङले छाहारालाई म्यासेज पठाएको छ र आगुङले भनेको छ छाहारासी, छाहाराजी अझै वानेस हिजो रिस देखाएर, हिजो मैले रिस देखाएर मियानेयो माफ गर्नुहोस् भन्नाले चाहिँ छाहाराजी हिजो म रिसाएँ, मैले रिस पोखेँ, माफ गर्नुहोस् भनेर उसले म्यासेज लेख्यो। अब छाहाराले चाहिँ फेरि यताबाट म्यासेज रिप्लाई गर्दाखेरि चाहिँ के हुन्छ त, आगुङसी, आगुङजी नादो वानेस मियाने हो, मैले पनि रिस पोखेर माफ गर्नुहोस्। उताबाट गाली गरेपछि चाहिँ यताबाट पनि म चाहिँ के कम भनेर अलिअलि चाहिँ मुखामुख लागेको होला। अनि यहाँनिर चाहिँ नादो वानेस मियाने हो, मैले पनि रिस पोखेर माफ गर्नुहोस्। नेइल कफी सालके हो, भोलि चाहिँ कफी किन्ने छु, भोलि कफी किन्ने छु। उरी खाची कफी मासे हो, हामी सँगै कफी पिउँला भनेर चाहिँ भनेको छ। उसले माफी माग्यो, उसले चाहिँ हुन्छ मैले पनि रिस देखाएको थिएँ, त्यसको लागि माफ गर्नु, भोलि म कफी किन्छु सँगै कफी खाउँला भनेर चाहिँ उसले अझै भनेको छ। ल अब हामीले यो मेसेज अनुसारले चाहिँ यहाँ तल हेर्न पर्यो। यजागा मन्ज सागरुल हेसुम्निदा भन्छ। केटीले सबैभन्दा पहिला माफी मागेको हो त यहाँनिर आगुङले चाहिँ फर्स्टमा मेसेज पठाएर माफी मागेको छ, त्यही भएर हाम्रो 1 नम्बर एन्सर मिलेन। 2 नम्बरमा भन्छ थु सारामुन अझै सावस सुम्निदा, दुईजना मान्छे चाहिँ हिजो झगडा गरे भन्छ। थु सारामुन दुईजना मान्छे अझै हिजो सावस सुम्निदा झगडा, साउदा भने झगडा गर्नु, यहाँ चाहिँ झगडा गरे अथवा गरेका थिए। दुईजना मान्छे चाहिँ हिजो झगडा गरेका थिए हो, आगुङ र छारा चाहिँ दुईजनाको झगडा भएको रहेछ। नामजानन आजिक्दो वारुल नेगोइ सुनिदा, सबैभन्दा पहिला माफी माग्ने नै केटाले चाहिँ मेसेज गरेर हो मागेको छ। अब यहाँनिर चाहिँ अझै पनि रिस देखाइरहेको छ, रिसलाई पोखिरहेको छ भन्न मिलेन नि त। त्यसै गरी थु सारामुन दुईजना मान्छे चाहिँ ओनुल आज कफी सोबेस कफी सपमा मान्नाल गम्निदा भेट्नेछन्। दुईजना मान्छे आज कफी सपमा भेट्नेछन् भन्छ यो अप्सनले। तर यहाँनिर के भनेको छ त, नेइल कफी साल के हो, के भने भोलि कफी किन्ने छु, भोलि भनेको छ। उरी खाछी मासे सँगै पिउँला, भोलिको कुरा हो, कफी सपमा भेट्ने चाहिँ उनीहरू भोलि हो। त्यही भएर हाम्रो यहाँनिर यो अप्सनले पनि मिलेन। एन्सर नम्बर चाहिँ हाम्रो 2, दुईजना मान्छे हिजो झगडा खेलेका थिए। यहाँ चाहिँ अप्सन एन्सर लाग्यो, माथि पनि एन्सर लगाउँ अब। छेहे यहाँनिर चाहिँ नामुरुल सिमगो सुम्निदा मिलेको थियो। ल अब 17 नम्बरमा हामी चाहिँ मिछुलतर्फ लागौँ। थाउजुङ तलका मध्ये मिछुल छिन भन्छ। मित भनेको तल, छुल भनेको लाइन, छिन भनेको कोरिएको भन्न खोजेको क्या। तल लाइन कोरिएको फुबुने भागमा चाहिँ मान्नन मुन्जाङ्गुल खोरुसिप्सियो मिल्ने वाक्यलाई छान्नुहोस् भन्छ। अब यहाँनिर चाहिँ छिबेक थोछाक हानन्देरो, घर पुग्न बित्तिकै, पुगेपछि, यो नन्देरो भनेको चाहिँ कस्तो भनेदेखि ए पछि अथवा ने बित्तिकै, ने बित्तिकै भन्दाखेरि हुन्छ कि। थोछाक हानन्देरो पुग्ने बित्तिकै तत्कालै गर्ने कुरालाई जनाउँछ कि यसले चाहिँ। कुनै पनि कार्य भइसकेपछि फेरि तत्कालै गर्ने, अब गर्ने कुरालाई चाहिँ यसले जनाउँछ। अनि त्यही भन्छ यहाँनिर चाहिँ छिबे थोचा खानन्देरो घरमा पुग्न बित्तिकै होएसा छनवागा वासयो, कम्पनीबाट के आयो त, फोन आयो भन्छ। अब यहाँनिर चाहिँ हामीले यसो हेर्ने हो भने नन्देरो छ, यो नन्देरोको पछाडि पास्ट टेन्स राखेको छ, वासयो पहिलेको कुरा गरेको छ, यसरी चाहिँ राख्न हाम्रो मिल्दैन। त्यसै गरी छिबे थोचा घागी उइएस घरमा पुग्नको लागि होएसा छनवागा वासयो, कम्पनीदेखि फोन आयो रे हो। अब यहाँनिर चाहिँ यस्तो पनि अलिकति मिल्दैन, किन त घरमा पुग्नको लागि कम्पनीदेखि फोन आयो, यो भनेको कुरा पनि अलिकति मिलेको छैन। त्यसै गरी यजानन सामुल खाजीगो, साबुल खाजीगो, केटी चाहिँ बेल्चा लिएर, खाजिदा भनेको लिनु, यो लिनुको नि धेरै मिनिङ छ कि साथीहरू, यहाँनिर म लेखिदिन्छु। खाजिदा भन्यो भनेदेखि चाहिँ वस्तु अथवा सामान लिनुहुन्छ, वस्तु सामान लिनु। अनि त्यसपछि थेरिदा भन्यो भनेदेखि चाहिँ, थेरिदा भन्यो भनेदेखि चाहिँ हाम्रो फेरि के हुन्छ त भन्दाखेरि सजीव तथा प्राणी, पशुपन्छी वा प्राणी भनौँ न, प्राणी भन्दा पनि पशुपन्छी वा मान्छे लिनु भन्नाले चाहिँ जस्तै लिएर बिरामी भएको भाइलाई लिएर हस्पिटल गएँ भन्दा थेरिदा भयो क्या। त्यसै गरी अब चाहिँ अर्को के रहेको छ भनेदेखि मोसिदा भन्छ एउटा। मोसिदा भन्यो भनेदेखि चाहिँ कस्तो लिनुहुन्छ त भन्दाखेरि आदरार्थी व्यक्ति, हाराबजिरुल मोसिगो फ्याङ्वने खासयो, हजुरबुबालाई लिएर हस्पिटल गएँ हो। यहाँनिर चाहिँ अब मोसिदा भनेर चाहिँ आदरार्थी व्यक्तिलाई लिनु। ल यजानन साबुल खाजीको फाथे खाल गसिम्निदा बारीमा जान्छन्, भविष्यवाणी गर्ने कुरा हो यो लरौल गसिदा भनेको चाहिँ। अनि साबुल खाजीको बेल्चा लिएर फाथे भन्छ बारीमा, फात भनेको बारी अनि फाथे खाल गसिम्दा जान्छन्। यहाँनिर चाहिँ ठिक छ के, किनभने केटीले बेल्चालाई लिएर बारीमा जान्छन्, यहाँ सबै कुराहरू ठिकठाक छ, केही पनि नराम्रो छैन। यहाँ नाउन प्लस ए लागेको छ, फात भनेको बारी छाङ्सो जनाउने नाम हो यो, स्थान जनाउने नाम हो। स्थान जनाउने नामको पछाडि ए आउँछ भनेदेखि चाहिँ के हुन्छ त, त्यो सेन्टेन्सको अन्तिममा खादा ओदा थानिँदा इत्ता अप्ता साल्दा हुने हो। हो यहाँनिर चाहिँ अब के छ त भन्दाखेरि जस्तो स्थान जनाउने नामको पछाडि यहाँ म लेखिदिन्छु एउटा स्थान जनाउने नामसँग, स्थान जनाउने नामसँग ए आयो भने उक्त वाक्यको अन्तिममा खादा ओदा थानिदा त्यसपछि इत्ता अनि अप्ता र साल्दा हो। स्थान जनाउने नामको पछाडि ए आउँछ भनेदेखि उक्त वाक्यको अन्तिममा चाहिँ खादा ओदा थानिदा इत्ता अप्ता साल्दा यसरी यिनीहरू मात्रै लाग्छ क्या। अनि यहाँनिर पनि ठिक छ नि त, फात बारी स्थान जनाउने नाम हो, त्यसको पछाडि ए लागेको छ, पछाडि खाल गसिम्दा खादा आएको छ, ठिक छ। त्यो अनुसार हेर्ने हो भनेदेखि यही अनुसारले चाहिँ हेर्दाखेरि हामीले चाहिँ 3 नम्बरलाई सही मान्न सक्छौँ। 4 नम्बरमा मासुखुरुल फच्ची माल्गो, मास्क नफुकालेर जिमाल्दाले चाहिँ अब निषेध गर्यो नि त, मास्क फुकाल्न निषेध गर्यो, मास्क नफुकालेर इप्को हाँस्यो भन्छ, लगाएर गर्नुहोस्, लगाएर गर्नुहोस्। कुरा त ठिक हो, तर के भने मासुखुरुल इप्ता हुँदैन कि, मास्क लगाउनुलाई चाहिँ मासुखुरुल सुधा हुन्छ, मासुखुरुल सुधा हुन्छ मास्क लगाउनु। अनि यहाँनिर चाहिँ मासुखुरुल इप्ता भनेपछि चाहिँ यो इप्ताको कारणले गर्दाखेरि नै यहाँनिर चाहिँ नमिलेको हो 4 नम्बरको। ल हाम्रो चाहिँ एन्सर नम्बर 3 मिलेको छ। फेरि यहाँनिर एन्सर टिक लागेन, यसलाई फेरि अहिले पछि अर्कोचोटि लाग्न सक्छ। ए तल हो नि त होइन, 3 नम्बर अप्सनमा यहाँ साबुल खाजीको फाथे खालका सिमिदा 3 नम्बर। ल त्यसपछि अब हाम्रो 18 नम्बरमा छ ठाउँ खुरीमुल सुन्सदेरो मम्छुसेयो भन्छ। क्रम अनुसार चाहिँ के गर्ने त, रोक्ने, अब मिलाउने, माछुसेयो मम्छुसेयो, सरी है, माछुसेयो भनेको मम्छुसेयो बोल्नेछ, माछुसेयो मिलाउनुहोस्, क्रम अनुसार मिलाउनुहोस् भनेको हो के। ल वाजे ख्याङबोगी नुरुगी भन्छ। वाजे ख्याङबोगिरुल नुरुदा कहाँनिर देखिन्छ त हाम्रो चित्र अनुसार हेर्दाखेरि? हो यहाँनिर चाहिँ आत्तिएर चाहिँ वाजे ख्याङबोगीलाई थिचिरहेको देखिन्छ क्या, दुईजना आत्तिएर आएर चाहिँ सबैलाई जानकारी दिनको लागि वाजे ख्याङबोगीलाई थिच्न आइरहेको छन्। त्यसपछि हाम्रो के छ त, सोवागिरो छिनवा हागी भन्छ। बारुण यन्त्रद्वारा चाहिँ आगो निमाउने कोसिस, छिनवा हादा भनेको चाहिँ यो आगो निमाउनु हो के हो। अनि सोवागी बारुण यन्त्रद्वारा फायर एक्सटिङ्गुइसर के, फायर एक्सटिङ्गुइसरलाई चाहिँ सोवागी बारुण यन्त्र भनेको हो। अनि त्यो द्वारा चाहिँ के गर्ने त, आगो निमाउने कोसिस गर्ने भनेपछि बी नम्बरमा। अब वाजे खेमुगी नुरुगी एमा थियो ए, त्यसपछि सोभागी र छिनवा हागी हाम्रो के भयो त, बी आयो त्यसपछि। अनि त्यसपछि छन वागा अरे उमेन के अरे छिन वागा अरे उमेन, यदि आगो निमाउने कार्य चाहिँ कठिनाइ भयो भनेदेखि थेफी हागी भन्छ, सुरक्षित स्थानतर्फ सर्ने रे। यदि आगो निमाउने कार्य कठिन भयो भनेदेखि सुरक्षित स्थानतर्फ सर्ने भन्यो। यो चाहिँ कहाँनिर छ त भन्दाखेरि यहाँनिर देखिन्छ है यो अप्सनमा।
यहाँनिर चाहिँ के छ त? आगो निभाउन कठिन भयो भनेदेखि सुरक्षित स्थानतर्फ भाग्ने भनेको नाक मुख छोपेर चाहिँ धुवाँ गुम्सिएर भागिरहेको देखेपछि डी आयो। त्यसपछि एबी अनि डी। अनि त्यहाँबाट फेरि के छ त भन्दाखेरि सोबाङसय सिन्गो हागी भन्छ। सोबाङसमा चाहिँ दमकल अफिसमा चाहिँ फोन गर्ने रे। इलिलखुमा चाहिँ हाम्रो यहाँनिर फोन लगाइरहेको देखाइएको छ। अब यहाँ फोन लगाएको देखाइराखेपछि त्यही फोन गर्ने कुरा चाहिँ यही भनेर बुझ्न सकियो। सी नम्बरको चाहिँ हाम्रो फेरि आयो। अब हाम्रो चाहिँ यहाँनिर भनेअनुसार र यहाँनिरको चित्र र यहाँ भनेअनुसारले मिलाउँदाखेरि चाहिँ एबिडिसी पर्यो, एबिडिसी निस्क्यो। अब हामीले एबिडिसी खोज्ने, टक्क हामीले के गर्छौँ त लगाइदिन्छौँ। ल ल 19 नम्बरतर्फ लागौँ। थाम थानवा ख्वानगे इन्नन गसुन मुह सिम्निका, तलको मध्ये सम्बन्ध भएको कुरा कुन हो भन्छ। अब सम्बन्ध भएको कुरालाई हामीले यहाँनिर छान्न पर्यो। खेसान भनेको हिसाब, हिसाब। हारिन भनेको छुट, अनि सेइल भन्छ। यो सेइल भन्यो भनेदेखि पनि कस्तो भनेदेखि कुनै पनि सामान अथवा कुनै वस्तु, केही कुरा, समय काट्ने काम अथवा घटाउने काम हो के, घटाइ भनौँ न यसलाई चाहिँ। अब हामीले घटाइ भनेर बुझौँ। खाप भनेको मूल्य, मूल्यको मिनिङहरू हेर्ने हो भनेदेखि चाहिँ के के भन्छ त भन्दाखेरि एउटा खाप भइगयो, खाप त्यहीँ छँदैछ, खाग्यक, त्यसपछि खाछी पनि भन्छ, खाछी, अछि पनि भन्छ, अछि, थाङ्गा पनि भन्छ, अनि त्यसै गरी थेगा पनि भन्छ, थेगा पनि भन्छ। हो, यही हो खाप, खागेक, खाछी, अछि, थाङ्गा, थेगा। हो, यसरी चाहिँ हाम्रो के भयो त मूल्यहरू भयो। यो सबैको अर्थ मूल्य, मूल्य। ल अब यहाँनिर चाहिँ हिसाब गराई, त्यसपछि छुट, त्यसपछि घटाउने कार्य, समय कटौती गर्ने अथवा पैसा कटौती पनि मिल्छ कि, पैसा छुट गर्ने, छुट जस्तै हो यो पनि हो त्यो छुट। त्यसपछि अर्को चाहिँ मूल्य। अब यिनीहरू चाहिँ हिसाब, छुट, छुट, मूल्य यस्तो कुराहरूसँग चाहिँ के मिल्छ त? एउटा सादा भन्छ सस्तो, सस्तो हुनु। हुम्मी रोप्ता भनेको चाहिँ जिज्ञासु हुनु भनेको हो के, जिज्ञासु हुनु। अनि खत्ता भन्छ हिँड्नु भइहाल्यो। र खोङ्यन आधा भने चाहिँ खोङ्यन भने प्रस्तुति, नाटक, त्यो नाटक त नभनौँ, अब प्रस्तुति कुनै कार्यक्रम के, हिंसा भने जस्तै त्यो कार्यक्रम खोल्नु भनेको हो यो, प्रस्तुति खोल्नु, प्रस्तुति गर्नु नै भनौँ न, यस्तो भयो। अब हिसाब सस्तो हुनु, जिज्ञासु हुनु, हिँड्नु, प्रस्तुति गर्नु मिल्ने चाहिँ खेसन हिसाबसँग सस्तो अलिअलि मिलिरहेछ। हारिन छुट, छुट पनि सस्तो महँगो हुन्छ नि त होइन, मिल्छ नि त्यो छुट सस्तो। सेल घटाइ, अब त्यहाँनिर चाहिँ कटौती गर्ने रकम सस्तो भन्न पाइयो। अब खाप मूल्य सस्तो हो, हाम्रो चाहिँ सम्बन्ध ख्वानगे इन्नन भन्यो भनेदेखि सम्बन्ध भएको भन्दाखेरि चाहिँ सादा यहाँनिर चाहिँ मिल्यो। अब जिज्ञासु हुनु भन्नेसँग यिनीहरू चाहिँ यहाँ अलिक मिल्दैन, खत्ता हिँड्नुसँग त यहाँ कुनै पनि मिल्दैन। प्रस्तुति गर्नु, यहाँनिर के प्रस्तुति गर्ने, प्रस्तुतिसँग सम्बन्धित कुरा पनि यो होइन। त्यही भएर एन्सर हाम्रो चाहिँ के भयो त सादा, सस्तो हुनु। र अब 20 नम्बरतर्फ लागौँ। अब यहाँ 20 नम्बरमा चाहिँ दिएको छ हाम्रो फुन्सक भन्छ के। फुन्सक भनेको चाहिँ यो गहन, गहन अध्ययन भनौँ न, गहन अध्ययन भनेको के गहिरो रूपमा विश्लेषण गर्नु, गहिरो विश्लेषण, विश्लेषण भनौँ, विश्लेषण गर्नु भनेको गहन रूपमा अध्ययन गर्ने, गहन विश्लेषण गर्ने भन्नाले चाहिँ यो भनेको कस्तो भने अलिक जटिलतातर्फ अगाडि बढ्यो कि यो कुरा चाहिँ यसो हेर्दाखेरि हाम्रो चाहिँ जटिलता भनौँ न, यसलाई जटिलता भनेर बुझ्न सकियो होइन। अब यहाँनिर अप्सनमा चाहिँ छ मुसी व्यवस्था, व्यवस्था।
के भनेछ माथि? थाउम थानवा फान्दे मारुल खोरुसिप्सियो, विपरीत अर्थ छान्नु भनेको छ, विपरीत अर्थ छान्ने हो। मुसी व्यवस्था छोसा भन्यो भने अनुसन्धान, अनुसन्धान भयो। ख्वानसिम भन्यो भने रुचि, रुचि। अनि थानसुन वा भन्यो भनेदेखि सामान्य भनेको के, सरलीकरण भन्न खोजेको के, सरल सरल सरल। ल फुन्सक गहन अध्ययन विश्लेषण गर्नु भनेको जटिल भन्नेसँग हामीले बुझ्न सक्यौँ यसलाई चाहिँ जटिलको रूपमा। अब मुसी व्यवस्था, अब जटिल रूपको चाहिँ उल्टो अर्थ व्यवस्था भन्न अलिकति मिलेन, यो मुसीतर्फ सोच्ने कुरै जाँदैन यहाँनिर। यो चाहिँ गहन अध्ययन गहन विश्लेषण भनेको जटिलतासँग सम्बन्धित कुरा आएको छ र मुसी व्यवस्था, जटिलता र व्यवस्था चाहिँ मिल्दैन के हो। ख्वानसिम रुचि हो, यो रुचिको चाहिँ बेरुचि व्यवस्था भन्न बरु हल्का मिल्थ्यो। अनि छोसा अनुसन्धान, यो अनुसन्धान फेरि अलिकति सुहाउँदैन, अलिकति होइन, यो कुनै पनि हिसाबले सुहाउँदैन। ल मिल्ला मिल्ला जस्तो चाहिँ लाग्छ कि फेरि यहाँनिर चाहिँ गहन अध्ययन गरेको भने अनुसन्धान गर्नु भन्ने जसरी पनि हामीले बुझ्न सक्छौँ, तर यहाँनिर चाहिँ खास गहन जटिल अध्ययन, जटिल भन्न खोजेको हो। जटिलको चाहिँ उल्टो अब ख्वानसिम रुचि पनि हुने कुरा भएन। यहाँनिर चाहिँ के त थानसुन वा सामान्य सरल भनेको जटिल कुरालाई चाहिँ थानसुन वा सरल, सरलीकरण भनेको यो चाहिँ गहन रूपमा अध्ययन गर्नु, विश्लेषण गर्नु, त्यसलाई चाहिँ चिरफार अलि जटिल रूपमा चाहिँ अगाडि बढ्नु भयो। यो चाहिँ थानसुन वा सामान्य रूपमा सरलीकरण गर्ने। अझ यसलाई चाहिँ सरलीकरण भन्दाखेरि के होला, सरलीकरण भन्न सकियो हो। यसरी चाहिँ हाम्रो एन्सर चाहिँ हाम्रो यसको के भयो त, थानसुन वा सरलीकरण सामान्य भनेर यसरी यसलाई बुझ्न सकिन्छ। ल अब हामी लिसनिङतर्फ लाग्छौँ। यसको चाहिँ अब यहाँबाट लिसनिङ सुरु हुन्छ। ल ल अब हाम्रो लिसनिङ सुरु हुन गइरहेको छ। अब लिसनिङतर्फ लागौँ। ल 21 नम्बरतर्फ।
21번.
누나, 누나,
नुना भन्छ, दिदी नुना। अब नुना चाहिँ हाम्रो 3 नम्बरमा छ। अब 22 नम्बरतर्फ लागौँ।
누나,
22번.
사람들이 웃습니다.
सारामदुरी उस्सुम्निदा,
사람들이 웃습니다.
सारामदुरी उस्सुम्निदा चाहिँ हाम्रो 3 नम्बरमा भयो।
23번.
ल
양말,
याङमाल भन्छ, मोजा, याङमाल भन्छ।
양말.
अब मोजाको चित्र चाहिँ हाम्रो 3 नम्बरमा रहेको छ।
24번.
문을 두드려요.
मुनुल थुदुर्यायो, मुनुल थुदुर्यायो भन्छ।
문을 두드려요.
ढोका ढकढकाइरहेको, थुदुरिँदा ठोक्नु अथवा ढकढक्याउनु हो। 1 नम्बरमा छ, हाम्रो 1 नम्बर भयो यसको।
25번.
컨트롤 패널입니다.
कन्ट्रोल प्यानल कन्ट्रोल प्यानल भन्छ, कन्ट्रोल प्यानल हो भन्छ।
컨트롤 패널입니다.
अब कन्ट्रोल प्यानल चाहिँ हाम्रो कहाँनिर छ त? हाम्रो चाहिँ 4 नम्बरमा रहेको छ। यहाँनिर चाहिँ टिक लागिरहेको छैन, तर यो चाहिँ हाम्रो 4 नम्बरको चाहिँ कन्ट्रोल प्यानल भयो। ल अब हामी अर्को नम्बरतर्फ लागौँ।
26번.
폭약을 설치하고 있습니다. 폭약을 설치하고 있습니다.
फोग्यागुल सल्छी आगो इसुन्दा विस्फोटक पदार्थ सेट गरिरहेको छ भन्छ।
अब विस्फोटक पदार्थ सेट गरिरहेको चित्र चाहिँ हाम्रो हेर्दाखेरि कहाँनिर छ त? हाम्रो चाहिँ 4 नम्बरमा देखिन्छ। हो, टिक लागेको बेलामा सबैमा लगाऊ, माथि दुईटामा लागेको थिएन। यसको चाहिँ हाम्रो कन्ट्रोल प्यानल भनेको थियो, 4 नम्बरमा छ। त्यसै गरी अर्को चाहिँ हाम्रो के भनेको थियो त? मुनुल थुदुर्यो भनेको थियो, 1 नम्बरमा छ। ल, अब हामी यसमा लागौँ, 27 नम्बरमा लागौँ।
27번,
춤을 추고 있습니다.
छुमुल छुगो इसुम्निदा।
춤을 추고 있습니다.
अब नाचिरहेको चित्र चाहिँ हामीले कहाँनिर देख्छौँ त? यहाँनिरबाट नाचिरहेको चित्र चाहिँ हाम्रो 2 नम्बरमा रह्यो। ल, 28 नम्बरतर्फ लागौँ।
28번,
돌잔치 초대를 받았는데 무엇을 준비해 가면 좋아요?
थोल्जान्छिए छोदेरुलु फादान्नन्दे मुअसुल छुनबी खामेन्देयो। थोल्जान्छी पहिलो जन्मदिन, पहिलो जन्म वर्ष, बच्चा जन्मेको चाहिँ पहिलो जन्ममा चाहिँ निम्तो प्राप्त भएको, तर के तयार गरेर जाउँ उपहार दिनको लागि, के तयार गरेर जाउँ भन्छ।
좋아요. 돌잔치 초대를 받았는데 무엇을 준비해 가면 좋아요?
सुनौ अब अप्सन।
1,
금반지도 좋고 아기용 물건들도 좋아요.
खुम्बान्जिदो छोखो आगियोङ मुलगन दुल्दो छुवायो। खुम्बान्जी सुनको औँठी पनि राम्रो भएर आगियोङ मुलगन भने चाहिँ बच्चाले प्रयोग गर्ने सामग्रीहरू, खेलाउना जस्तै कुराहरू, बच्चाले प्रयोग गर्ने सामानहरू पनि ठिक हुन्छ अथवा बच्चाको लागि उपयोगी वस्तुहरू पनि ठिक हुन्छ भन्छ।
금반지도 좋고 아기용 물건들도 좋아요.
2,
되도록이면 검은 옷을 입고 가야 해요.
थोइदोरिगी मेन खमुन ओसुल इपको खायादेयो भन्छ। अब कदापि भन्नाले चाहिँ अब जसरी पनि कालो रङको कपडा लगाएर जानुपर्छ भन्न खोजेको हो यसले। यो अलिकति मिल्दैन।
가야 해요. 되도록이면 검은 옷을 입고 가야 해요.
जसरी नै कालो रङको कपडा लगाएर जानुपर्ने भन्छ, यो मिल्दैन।
3,
아이의 첫 번째 생일에는 돌잔치를 해요. 아이의 첫 번째 생일에는 돌잔치를 해요.
आइए छतपञ्चे सेङ्गिरेनन् थोल्जान्छिरुल हेयो भन्छ। बच्चाको पहिलो जन्मदिनमा
돌잡이로 아이의 미래를 알아볼 수 있어요.
अब 4 नम्बरमा चाहिँ थोल्जाबिरो आइए मिरेरुल आराफुल सुइसय, थोल्साबीमा चाहिँ बच्चाको भविष्य हेर्न सकिन्छ भन्छ।
알아볼 수 있어요. 돌잡이로 아이의 미래를 알아볼 수 있어요.
बच्चाको भविष्य हेर्न सकिन्छ भन्छ। अब यहाँनिर चाहिँ हाम्रो पहिलो नम्बरमा भनेको थियो सुनको औँठी पनि ठिक भएर बच्चाले प्रयोग गर्ने सामान अथवा बच्चाको लागि उपयोगी वस्तु लिएर जान ठिक हुन्छ भन्ने, यो 1 नम्बरको चाहिँ हाम्रो एन्सर भयो 28को। 29 तर्फ लागौँ।
29번,
지수 씨 언니는 몇 살이에요?
छिसुसी अन्निनन मेत्सारियो।
지수 씨 언니는 몇 살이에요?
शिशुजीको दिदी कति वर्ष हुनुभयो?
1,
언니하고 같이 살아요.
अन्नी हागो खाच्छी सारायो।
언니하고 같이 살아요.
दिदी सँगसँगै बस्छु भन्छ।
2,
저보다 2살 많아요.
छबोदा थुसाल मानायो।
저보다 2살 많아요.
छबोदा थुसाल मानायो, मभन्दा 2 वर्ष धेरै हुनुहुन्छ हो, यो चाहिँ मिल्यो।
3,
회사에 다니고 있어요.
होइसाय थानीको यसो कम्पनीमा आउजाउ गर्नुहुन्छ, कम्पनीमा आउजाउ गरिरहनु भएको छ।
회사에 다니고 있어요.
4.
동생은 없고 언니만 있어요.
थोङसेङुन अपको अन्निमान इस्सयो,
동생은 없고 언니만 있어요.
भाइ नभएर दिदी मात्र हुनुहुन्छ। हाम्रो चाहिँ 2 नम्बरको एन्सर भयो। 30 तर्फ लागौँ।
30번,
외국인 등록증을 발급받았어요?
외국인 등록증을 발급받았어요?
외국인 등록증을 발급받았어요?
विदेशी दर्तापत्र जारी पाउनुभयो?
1,
아니요. 외국인 등록증을 제출했어요.
아니요, 외국인 등록증을 제출했어요.
아니요. 외국인 등록증을 제출했어요.
नै विदेशी दर्तापत्रलाई पेश गरेँ। मिलेन।
2,
아니요. 외국인 등록증을 준비했어요.
아니요, 외국인 등록증을 준비했어요.
아니요. 외국인 등록증을 준비했어요.
नै विदेशी दर्तापत्रलाई तयार गरेँ। मिलेन।
3,
네. 외국인 등록증을 신청했어요.
네, 외국인 등록증을 신청했어요.
네. 외국인 등록증을 신청했어요.
हजुर, विदेशी दर्तापत्रलाई निवेदन गरेँ। मिलेन।
4,
네. 외국인 등록증을 수령했어요.
네, 외국인 등록증을 수령했어요.
네. 외국인 등록증을 수령했어요.
हजुर, 외국인 등록증 चाहिँ संस्थाबाट प्राप्त गरेँ। यो सुर्याङ हादा भनेको चाहिँ म तपाईँहरूलाई देखाइदिन्छु। एन्सर चाहिँ हाम्रो 4 भयो। यो सुर्याङ हादा भन्यो भनेदेखि चाहिँ हाम्रो के हुन्छ भनेदेखि संस्थाबाट प्राप्त गर्नु, संस्थाबाट प्राप्त गर्नु। विदेशी दर्ता परिचय पत्र दर्ताको त्यो जारी गर्ने संस्थाबाट चाहिँ प्राप्त गरेँ भन्न खोजेको कि पाएँ भन्न खोजेको, प्राप्त गरेँ भन्नाले पाएँ लिएँ भन्न खोजेको हो। यही भएर चाहिँ फाल्गु फादा सयो भनेको थियो। 외국인 등록증을 फाल्गु फादा सयो विदेशी दर्ता पत्र जारी पाउनुभयो भन्दाखेरि चाहिँ ने सुर्याङ हेस्सयो, ने 외국인 등록증을 सुर्याङ हेस्सयो, हजुर विदेशी दर्ता पत्र चाहिँ संस्थाबाट प्राप्त गरेँ, छुरुकबुक ख्वाली सामुसोले चाहिँ जारी गर्छ हो, त्यहाँबाट चाहिँ प्राप्त गरेँ भन्न खोजेको हो के। त्यही भएर हाम्रो चाहिँ एन्सर कति भयो त 4 नम्बरको मिल्यो। ल 31 नम्बरतर्फ लागौँ।
31번,
31
기분이 어때요?
खिबुनी अत्ते हो,
기분이 어때요?
मुड कस्तो छ?
1,
바람이 많이 불어요.
फारामी मानी फुरयो,
바람이 많이 불어요.
हावा धेरै चलेको छ। अब मुड सोधेको हो, हावा चलेको छ, मौसम सोधे होइन नि त, उसले मौसम सम्बन्धी दियो।
2,
안 늦었어요.
आन्नु जसयो, ढिला भएको छैन,
안 늦었어요.
ढिला भएको छैन भन्छ, तर मौसम त्यसपछि ढिला चाँडोको कुरा होइन नि त।
3,
아주 좋아요.
आजु छोआयो ज्यादै ठिक छ, ज्यादै ठिक छ हो, यो मिल्यो।
아주 좋아요.
4,
좋긴 한데 좀 비싸요.
छोखिन हान्दै चोम फिस्सायो,
좋긴 한데 좀 비싸요.
राम्रो छ तर केही महँगो छ भन्ने कुरा गरे हो कि। यो चाहिँ राम्रो छ तर केही महँगो छ। छोखिन भने चाहिँ राम्रो भने हो के। यो छोखिन भन्यो भनेदेखि छोखिन हान्दै चोम फिसायो। छोखिन भनेको राम्रो, अनि हान्दै राम्रो छ तर चोम फिसायो केही महँगो छ, राम्रो त छ तर महँगो छ भन्न खोजेको हो कि। 32 तर्फ लागौँ।
32번,
32 number.
요즘 어떻게 지내세요?
यो जुम अतके छिनेसेयो,
요즘 어떻게 지내세요?
आज भोलि समय कसरी बिताइरहनु भएको छ?
1,
벌써 지났어요.
फल्स छिनासयो, अग पहिल्यै बितिसक्यो, पहिल्यै बितिसक्यो भन्छ, उत्तर आएन।
벌써 지났어요.
2,
너무 비싸요.
नमु फिसायो, धेरै महँगो छ, अब ज्यादै महँगो छ भन्दा पनि भएन, समय सोधेको छ कसरी
너무 비싸요.
3,
बिताउनु भएको छ भनेर।
잘 지내고 있어요.
छाल छिनेको इस्सयो, राम्रैसँग बिताइरहेको छु, राम्रोसँग बिताइरहेको छु भन्छ, यही भयो।
잘 지내고 있어요.
4,
아직 안 왔어요.
आजिक आनवासयो,
아직 안 왔어요.
आजिक आनवासयो, अझै आएको छैन हो। यहाँनिर यो पनि मिलेन। 3 नम्बरको चाहिँ हाम्रो मिलिरहेछ।
33번,
33 नम्बरतिर जाउँ।
어? 여기 볼트만 있고 너트가 빠져 있네요.
अ यगी फोल्थुमान इक्को नथुगा पाजे हिँड्ने हो। ओहो, यहाँ चाहिँ बोल्ट मात्रै रहेछ, नट चाहिँ छुटेको रहेछ भन्छ।
네요? 어? 여기 볼트만 있고 너트가 빠져 있네요.
Bolt मात्र छ, नट चाहिँ छुटेको रहेछ भन्यो। अब यहाँ हामीले अप्सन पढौँ, त्यसपछि छानौँ के मिल्छ। फोल्थु हागो नथुमान सामेन्देयो भन्छ। बोल्ट र नट मात्रै किन्यो भने हुन्छ। यहाँ के त फोल्थु हागो बोल्ट र नथुमान सामेन्देयो भन्छ। तर यहाँनिर चाहिँ के भनेको थियो त माथि उसले लिसनिङमा चाहिँ भन्दाखेरि बोल्ट मात्रै छ, नट चाहिँ छैन हो। यो नट नभएको हो, बोल्ट चाहिँ छ। अब दुइटै किन्नुपर्छ भन्दाखेरि त यहाँ मिलेन नि त। त्यसै नथु के अरे नमु थुनथुन हेर्छ, ज्यादै टाइट भएर, थुनथुन आधा भने टाइट हुनु अथवा बलियो हुनु, ज्यादै बलियो भएर छाल आनफि पाज्यायो, राम्रोसँग छुटेको छैन भन्छ। यो फेरि अलिकति प्रसङ्गै मिलेन भनाइ नै। साइजुगा आन माजास खुरल सुइसयो, साइज नमिलेर त्यस्तो हुनसक्छ। साइज नमिलेपछि छुट्टै बस्यो, छुट्टै बसेपछि छुट्यो हो। साइज नमिल्या भएर चाहिँ त्यो अलग अलग भयो, यसरी चाहिँ भन्न मिल्छ। 3 नम्बरको चाहिँ हामीले बुझ्न सक्छौँ। आज सिकेस अङ्कलसँग चाहिँ हागो खाछि हेर्छ, सँगसँगै छ, अङ्कलसँग छ भन्दाखेरि पनि यो अलिकति सुहाउँदो जस्तो भएन। अङ्कलसँगै गर्ने कुरा चाहिँ भयो कि अङ्कलसँगै गरेँ भन्यो, हेर्छ इस्सयो होइन हेर्छ। आज सिकेस हागो खाछि इस्सयो, अङ्कल सँगसँगै छ भन्दाखेरि यो अलिकति मिल्दैन, अङ्कल सँगसँगै गरेँ भन्दा मिल्दैन। 3 नम्बरको चाहिँ एन्सर भयो हाम्रो। 3मा टिक लगाउँ र अर्को चाहिँ 34 तर्फ लागौँ। फेरि यहाँनिर चाहिँ क्यालेन्डर आयो। ल हेरौँ।
34번,
몇 월 며칠입니까?
मेदोल मेच्छिरिम्निका
10월 6일입니다.
10월 6일입니다.
몇 월 며칠입니까?
कुन महिना कति गते हो?
10월 6일입니다.
10को महिना 6 गते हो। 10को महिना 6 गते हेर्न पर्यो हामीले। यहाँ चाहिँ 7को महिना 8 गते देखायो, यता फेरि 10को महिना 6 गते हो, 2 नम्बरमा यहाँ देखायो अप्सन। त्यसपछि यता चाहिँ छ फेरि हाम्रो 2को महिना कति गते त 13 गते छ, त्यसै गरी 4को महिना 14 गते छ। हो, हाम्रो चाहिँ 10को महिना 6 गते भनेपछि 2 नम्बरको एन्सर चाहिँ मिलिसकेको छ। अब हामी 35 नम्बरतर्फ लाग्छौँ। ल घडीलाई हेरौँ।
35번,
몇 시에 일어나요?
몇 시에 일어나요?
7시에 일어나요.
7시에 일어나요. 7 बजे उठ्छु।
몇 시에 일어나요?
कति बजे उठ्नुहुन्छ?
7시에 일어나요.
7 बजे उठ्छु। अब 7 बजेको चित्र चाहिँ हामीले यहाँनिर हेर्न पर्यो। यहाँनिर 5 बजेको देखाएको छ, 2 नम्बरमा के छ त 7 बजेको देखाइरहेछ। त्यसपछि 3 नम्बरमा छ 6 बजेर 10 मिनट गएको छ र 4 नम्बरमा चाहिँ रहेको छ ठ्याक्कै कति बज्यो त 11-12 बजेको देखाएको छ। अब हामी चाहिँ अर्को नम्बरतर्फ लागौँ। बज्दैछ एकछिन।
36번,
삽이 얼마나 있습니까?
साबी 얼마나 있습니까?
9자루 있습니다.
아홉 자루 있습니다.
삽이 얼마나 있습니까?
बेल्चा कतिवटा छ?
9자루 있습니다.
9वटा छ। अब बेल्चा 9वटा हेर्न पर्यो हामीले, छातातर्फ जानै परेन। 1 2 3 4 5 6 7, यता फेरि 1 2 3 4 5 6 7 8 9 हो। यहाँ चाहिँ 9वटा भनेपछि 4 नम्बरमा। ल 37मा लागौँ।
37번.
도서관은 어디에 있습니까?
थोसगवान अदिए इसुम्निका भन्छ। थोसगवान कुन ठाउँमा छ?
도서관은 어디에 있습니까?
थोसगवान कहाँनिर छ?
1,
편의점 아래에 있습니다.
फेनिजम आरे इसुम्निदा।
편의점 아래에 있습니다.
फेनिजम छ,
2,
편의점 위에 있습니다.
फेनिजम होइन नि त,
편의점 위에 있습니다.
मिलेन।
3,
지하에 있습니다.
छिआए इसुम्निदा रे,
지하에 있습니다.
अन्डरग्राउन्डमा छ रे, तर माथि छ।
4,
우체국 아래에 있습니다.
उचेगुक आरे इसुम्निदा
우체국 아래에 있습니다.
छ, थोसगवान ठिक छ। 4 नम्बरको हाम्रो एन्सर।
38번,
ल 38 नम्बरमा आयौँ हामी। अब 38 नम्बरको लाई हेरौँ। यहाँनिर चाहिँ के भनेको छ भनेदेखि 38 नम्बरमा ल ठाउँ यागिरुल थुतको तलको कुराकानी सुनेर छिलमुने आलमाजुन थेदाबुल खुरुसिप्स्यो। प्रश्नमा मिल्ने कुरालाई छान्नुहोस्, उत्तर छान्नुहोस् भन्छ। नामजानन छाङ्गोए वे इसुम्निका, केटा गोदाममा किन छ भन्छ। छेगोरुल फाक हारेको, अब स्टकलाई चाहिँ छेगो भनेको स्टक, स्टकलाई चाहिँ रेकर्डमा राख्न, पकडमा राख्नलाई भन्छ। साङफुमुल छुल्गो हारेको, सामग्रीहरूलाई चाहिँ बाहिर निकाल्नको लागि, सामानहरू पठाउन भन्न खोजेको, सामान पठाउनको लागि भन्छ। त्यसपछि इल्चिक थोइगुन हारेको, अलि छिट्टै ड्युटीबाट छुट्ने विचारले भन्छ। र शरीरुल छाकसँग हारेको, डकुमेन्ट चाहिँ भर्ने विचारले, छाकसँग हादा भनेको भर्नु कि लेख्नु अथवा भर्नु, डकुमेन्टमा भएका त्यो खाली ठाउँहरू भर्नुलाई चाहिँ छाकसँग हादा भन्छ। अनि डकुमेन्टमा चाहिँ भर्नको लागि डकुमेन्ट भर्न भन्छ। अब के रहेछ कुरो सुनौ।
번,
아직 퇴근 안 했어요?
आजिक थोइगुन आन हेसयो, अहिलेसम्म ड्युटीबाट छुट्नु भएको छैन।
안 했어요?
네, 내일 출고할 상품이 있어서요.
नेइल छुल्गो हाल साङफुमी इससयो, भोलि सामान चाहिँ पठाउनु पर्ने भएर हो।
재고를 다시 확인하려고요.
छेगुरुल थासी वागिन हारे गयो, स्टकलाई चाहिँ फेरि एकचोटि चेक जाँच गरिरहेको छु भन्छ।
그럼 이 서류를 참고하세요.
खुरम यी शरीरुल छामगो आसे हो, त्यसो भएदेखि चाहिँ यो डकुमेन्टहरूलाई चाहिँ चेक गर्नुहोस् भन्छ।
어제까지 재고를 기록한 것이에요.
कहिले हिजोसम्मको सामानको रेकर्ड राखेको कुरा हो, यो कागजलाई पनि त्यहाँनिर राख्नुहोस्, हेर्नुहोस्। उसले चाहिँ गोदामको त्यो रेकर्ड हेरिराखेको छ, त्यो रेकर्डलाई हेर्नको लागि चाहिँ त्यहाँनिर फेरि देखा यो कागज पनि राख्नुहोस् भनेर उसले भनेको हो।
아직 퇴근 안 했어요?
네, 내일 출고할 상품이 있어서요. 재고를 다시 확인하려고요.
그럼 이 서류를 참고하세요. 어제까지 재고를 기록한 것이에요.
ल अब यहाँनिर चाहिँ छेगोरुल फाक हारेको, केटा किन अझसम्म गोदाममा छ भन्दाखेरि चाहिँ स्टकलाई रेकर्डमा राख्नको लागि भन्छ। भोलि सामान पठाउने हो, अनि त्यसपछि त्यही भएर चाहिँ उसले भोलि सामान पठाउने भएपछि यहाँनिर भएको सामानहरू चाहिँ के कति छ भनेर उसले फेरि एकपटक चाहिँ चेक गरिरहेको भनेको त्यहाँको भएको स्टकहरूलाई चाहिँ रेकर्डमा राख्नको लागि हो। यो चाहिँ हाम्रो मिलिराखेको देखिन्छ। साङफुमुल छुल्गो हारेको सामान निष्कासन गर्न अथवा सामान पठाउनको लागि भन्छ। सामान पठाउनलाई त हो, तर उसले चाहिँ पठाउनको लागि त्यहाँ बस्या होइन कि त्यहाँको सामान रेकर्डमा राख्नको लागि चाहिँ बस्या हो, फेरि चेक गर्नको लागि बस्या हो। इल्चिक थोइगुन हारेको छिट्टै ड्युटीबाट छुट्नलाई होइन, ऊ चाहिँ ड्युटीबाट अझै धेरै समयसम्म छुटेको छैन, छिटो छुट्नलाई होइन, ऊ छुट्न पाएकै छैन। यो मिल्दै मिलेन। शरीरुल छाकसँग हारेको अब कागजपत्र भर्नको लागि भन्छ, कागजपत्र भर्नको लागि होइन, बरु कागजपत्र अन्य कागजपत्र भनेको त्यो रेकर्डका कागज फाइलहरू चाहिँ अझै ल्याएर चाहिँ केटीले केटालाई दिएको हो। त्यही भएर हाम्रो एन्सर चाहिँ छेगोरुल फाक हारेको स्टकलाई रेकर्डमा राख्नको लागि भनेर भन्छ। हाम्रो चाहिँ एन्सर 1 नम्बरमा भयो। ल ल अब हाम्रो फेरि 39 नम्बरतर्फ लागौँ। यहाँ 39 नम्बरमा चाहिँ के भनेको छ त? सल्लारे थेहे, सल्लालको बारेमा मान्नन गसुल खोरुसिप्सियो मिल्ने कुरा छान्नुहोस् भन्छ। सल्लालको बारेमा मान्ने कुरा मिल्ने कुरा छान्ने नयाँ वर्षको बारेमा। सल्लाल फामेनन, नयाँ वर्षको रातमा चाहिँ सेबेरुल हाम्निदा, नयाँ वर्षको राति ढोक गरिन्छ भन्छ। सल्लारे सारामदुरी वेगुगुरु यहेङ्गुल नाखाम्निदा भन्छ। सल्लालमा चाहिँ मान्छेहरू विदेशतर्फ जान्छन् रे, भ्रमण जान्छन्। सल्लारुन उम्नेक इरुवल इरिरिमनिदा, सल्लाल चाहिँ कोरियन पात्रो अथवा कोरियन पात्रोको 1 महिना 1 गते हो भन्छ। त्यसपछि सल्लाल तक्कुगुल मङ्गन फुङसुबी सुम्निदा भन्छ। सल्लालमा चाहिँ तक्कुक खाने, फुङसुप भनेको चाहिँ रिवाज भनेको के रिवाज, चलन, चालचलन भन्न खोजेको चालचलन छ। ल सुनौ अब के हो, बज्दैछ सुनौ।
39번.
설날은 음력 1월 1일이다.
सल्लारुन उम्नेक इरोल इरिरिदा, सल्लाल चाहिँ उम्नेक भनेको चन्द्र पात्रको 1 महिना 1 गते हो।
한국 사람들에게 제일 큰 명절이다.
सल्लारुन हाङ्गुक सारामदुरेगे खुन म्यङजरिदा, सल्लाल चाहिँ कोरियन मान्छेहरूको ठुलो चाडपर्व हो।
명절이다. 설날에 한국 사람들은 가족들을 만나러 고향에 간다.
सल्लालमा चाहिँ मान्छेहरू परिवारहरू भेट्नलाई खोयाङतर्फ जान्छन् भन्छ। यहाँ चाहिँ वेगुगुरु याङ्गुल नाखामनिदा भन्यो, यो त उल्टो भयो यहाँनिर होइन।
만나러 고향에 간다. 설날 아침에는 한복을 입고 어른들에게 세배를 한다.
सल्लालको बिहान चाहिँ कोरियन पोसाक लगाएर अरूहरू पाका मान्छेहरूलाई चाहिँ सेबेरुल हाम्निदा ढोक गर्छन् भन्छ।
고 떡국을 먹는다.
अनि त्यसपछि सल्लालको दिनमा चाहिँ तक्कुक मग्छ, के अरे तक्कुगुल मग्नन्दा तक्कुक खान्छन् भन्छ के। फेरि सुनौ।
설날은 음력 1월 1일이다.
हो।
설날은 한국 사람들에게 제일 큰 명절이다. 설날에 한국 사람들은 가족들을 만나러 고향에 간다. 설날 아침에는 한복을 입고 어른들에게 세배를 한다. 그리고 떡국을 먹는다.
ल यहाँ सुने अनुसार चाहिँ हामीले अब लगाउनु पर्छ। लाइन गएको छ अनि त्यही भएर चाहिँ अलिकति अँध्यारो बन्यो। ल सल्लाल फामेनन सेबेरुल हाम्निदा भन्छ, तर सल्लाल आछिमेनन भनेको थियो। हानबोगुल इपको सल्लाल आछिमेनन हानबोगुल इपको अरुन्दुरेगे सेबेरुल हान्दा भनेको थियो। अनि त्यसपछि के भन्छ त यहाँ चाहिँ फामे भन्यो, मिलेन। अनि सल्लारे सारामदुरी वेगुगुरु याङ्गुल खाम्निदा भन्छ, तर वेगुकतर्फ होइन कि वेगुकमा भएको मान्छे पनि घरतर्फ चाहिँ आउने हो। सल्लारुन उम्नेक के अरे याङनेक इरोल इरिरिमनिदा भन्छ। सरी मैले अघि उम्नेक भनेको थिएँ, तर यहाँनिर याङनेक चाहिँ लेखेको रहेछ। याङनेकको भनेको चाहिँ सौर्य पात्रो अनुसार भन्न खोजेँ कि अङ्ग्रेजी पात्रो अनुसार चाहिँ 1 महिना 1 गते हो भने सल्लाल अङ्ग्रेजी पात्रो 1 महिना 1 गते होइन। जस्तो कोरियन पात्रोको 1 महिना 1 गतेलाई चाहिँ सल्लाल भन्छ, यहाँ लेखिदिन्छु म, सल्लाल र खुजङ। सल्लाल र खुजङ भन्यो भनेदेखि चाहिँ कोरियन पात्रो अनुसारको 1 महिना 1 गते भनेको कोरियन नयाँ वर्ष हो के, कोरियन नयाँ वर्ष। अनि यो भनेको याङनेक अङ्ग्रेजी पात्रको 1 महिना 1 गते चाहिँ याङनेक इरोल इरिल चाहिँ के हो त हाम्रो सिन्जङ। सिन्जङ भने चाहिँ अङ्ग्रेजी नयाँ वर्ष, अङ्ग्रेजी नयाँ वर्ष चाहिँ हाम्रो सिन्जङ हो। यो पनि हाम्रो मिलेन।
त्यसपछि सल्लारेन तक्कुगुल मङ्नन फुङसुबी सुन्निदा, सल्लालमा चाहिँ तक्कु खाने रिवाज छ, चालचलन छ, चलन छ भन्न खोजेको। हाम्रो चाहिँ एन्सर यही 4 नम्बर मिल्छ। अब हामीले चाहिँ एन्सर चाहिँ 4 नम्बरलाई फिक्स गरिदिउँ ल। अब 40 नम्बरमा जाउँ। थु सारामुन मुअसुल थागे सुन्निदा, दुईजना मान्छे के चढ्छन् भन्छ के। यहाँनिर चाहिँ दुईजना मान्छेहरू के चढ्छन् भनेको सवारी साधनको कुरा होला। फसु भन्छ बस, बस हो कि ठेक्सी ट्याक्सी। त्यसपछि छियाछल भनेको भूमिगत रेल, सबवे रेल, भूमिगत रेल, भूमिगत रेल। छादोङसा भनेको कार, कार अथवा गाडी भन्छ। अब के चाहिँ चढ्छन् यहाँनिर चाहिँ हामीले सुनौ।
는다.
बच्छ एकछिनमा, भर्खर उताको सिद्धिया छ, रोकेको थिएँ बिचमा होइन।
40번.
택시를 타고 갈까요?
택시를 타고 갈까요? ट्याक्सी चढेर जाउँ कि?
이라서 길이 많이 막힐 것 같아요. 지하철로 가요.
네, 좋아요. 택시를 타고 갈까요?
ट्याक्सी चढेर जाउँ कि?
퇴근 시간이라서 길이 많이 막힐 것 같아요.
퇴근 시간이라서 길이 많이 막힐 것 같아요. ड्युटीबाट छुट्ने समय भएको कारणले गर्दाखेरि चाहिँ बाटो धेरै जाम हुन्छ जस्तो छ, बाटो ब्लक हुन्छ जस्तो छ भन्छ।
가요. 지하철로 가요.
छियाछल्लो खायो, छियाछलद्वारा जाउँ, ने छुवायो, हजुर ठिक छ भन्छ।
네, 좋아요.
अब यहाँनिर चाहिँ भनेअनुसार ट्याक्सी चढेर जाउँ कि भन्दाखेरि चाहिँ बाटो जाम हुन्छ, थोइगुन सिगान भएको कारणले बाटो जाम हुन्छ, त्यही भएर चाहिँ के गरौँ त छियाछल चढेर जाउँ भन्दाखेरि चाहिँ ने छुवायो हजुर ठिक छ भनिसकेपछि अब दुईजना के चढ्छन् त? यही छियाछलै चढ्छन्। किनभनेदेखि केटाले हजुर ठिक छ, केटीले चाहिँ छियाछलमा जाउँ भन्दाखेरि केटाले हजुर ठिक छ भनेर सहमति जनाएको छ। अनि यसरी सहमति जनाइसकेपछि चाहिँ अब यहाँनिर के हुन्छ त छियाछल चढेर जान्छन् भन्ने कुरो नै हामीले चाहिँ यसलाई मान्ने एन्सरको रूपमा लिन सक्छौँ। ल अब चाहिँ हाम्रो 40 वटै क्वेसन सकिसकेको छ। अब हामीले यहाँनिर सबमिट गरौँ। ल रेकर्ड भयो, सबमिट भयो। ल आजको हाम्रो अल फर फ्री इक्जाम हाम्रो फेसबुक पेज मार्फत चाहिँ बिहान 7 बजे राखेको अल फर फ्री इक्जामको डिस्क्राइब भिडियो पनि यहाँनिर हामीले डिस्क्राइब गरेर सकायौँ। र तपाईँहरूले यस भिडियोलाई जहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र भिडियो के कस्तो लाग्यो, हामीले राख्ने गरेको इक्जामहरू चाहिँ कतिको उपयोगी भइरहेको छ हो त्यही कुराहरूलाई पनि तपाईँहरूले चाहिँ कमेन्ट बक्समा लेख्नको लागि नभुल्नुहोला। र कहिलेकाहीँ हाम्रो के हुन्छ भनेदेखि सिस्टममा चाहिँ कहिलेकाहीँ एन्सरहरू निकाल्दाखेरि चाहिँ 1-2 नम्बर तलमाथि योभन्दा पहिलो पालि भएको थियो, सिस्टममा कहिलेकाहीँ त्यो 1-2 नम्बर तलमाथि परेको हुन्छ र कसैको चाहिँ मिलेको कुरा पनि नमिलेको जस्तो देखिएको हुन्छ। त्यहाँनिर मिल्दा मिल्दै पनि नम्बर 1-2 नम्बर तलमाथि परे पनि यहाँ डिस्क्राइब भिडियोमा हेर्दाखेरि सबै मिलेको छ भनेदेखि तपाईँहरूको चाहिँ मिलेको छ भनेर तपाईँहरूले आफूले बुझ्न सक्नुहुन्छ। रिजल्टमा भनेको त्यहाँनिर जस्ट लेखेको देखिने ठाउँमा तपाईँको कम देखाए पनि तपाईँले के के टिक लगाउनु भएको थियो इक्जाममा हो त्यो कुरा चाहिँ यहाँ डिस्क्राइब भिडियोमा हेर्दाखेरि ठिक देखियो र त्यही त्यहीमा लागेको छ भनेदेखि तपाईँको 40 आएको हो र त्यो 40 आएको कुरालाई तपाईँले सत्यता मान्न सक्नुहुन्छ भन्दै आजको लागि यस भिडियोबाट म बिदा चाहन्छु र फेरि अर्को इक्जामहरू लिएर आउने नै छु। त्यति बेरसम्मको लागि चाहिँ खामसा आम्निदा।